ओके, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। अब हामी आजदेखि तपाईँको सेयर मार्केट ट्रेनिङको आज चाहिँ हामी तपाईँलाई डेमो क्लास दिँदैछौँ। हाम्रो कोर्स कस्तो हुन्छ, ड्युरेसन कसरी जान्छ, हामी सबै कुरा तपाईँलाई क्लियर गर्छौँ। सबभन्दा पहिला हामी तपाईँलाई सामान्य कुरादेखि लिएर केही कुराहरू कम्प्लेक्स कुराहरूसम्म जान्छौँ है। ओके, सबैजना साथीहरूमध्ये हामीमध्ये सबैजनाले आइपिओ भर्नु भएको छ है? आइपिओ भर्नु भएको छ साथीहरू सबैजनाले? कसैले भर्नु भएको छैन भने भरेको छैन भनिदिनुहोस्, भर्नु भएको छ भने ठिक छ, it's okay. IPO भर्नु भएको छ साथीहरू सबैजनाले?
भरेको छैन।
भर्नु भएको छैन?
अँ, भरेको छैन।
ल ओके।
छैन भरेको।
आइपिओ कसरी भर्ने भन्ने कुरा म एकैछिनमा 2 मिनटमा बताइदिन्छु है त। 2 मिनट, 2 मिनट।
हस्।
ओके, त्यसपछि आइपिओ भरेपछि को कोले बेच्नु भएको छैन टाइममा अनि घाटा भएको छ भन्नुहोस् त? आइपिओ भरेको छु सर, तर खै बेचेकै छैन, जहिले घाटा भइसक्यो, कहाँ पुग्यो कहाँ पुग्यो भन्ने कोही साथीहरू हुनुहुन्छ?
म छु सर। आइपिओ चाहिँ भरियो पर्यो तर बेच्ने आइडिया भएन सर।
ल ठिक छ। टाइममा बेच्न, टाइममा बेचिएन, टाइममा नबेच्दा आएको।
हजुर, आइडियै छैन सर।
ठिक छ, भनेपछि त्यो पनि एउटा पाटो हो, किनभने बेच्न पनि जान्नुपर्छ। अनि टाइममा नबेच्दाखेरि त्यो भएको प्रफिट पनि गुम्छ हो कि नै, त्यो पनि देख्नु भएको छैन होइन?
हजुर, त्यही त देखियो सर।
ठिक छ। ओके, अब हामी बिस्तारै सेसन सुरु गऱ्यौँ। मैले रेकर्डिङ पनि गर्दैछु साथीहरू सबैजनालाई होस् भनेर। अब हामी एकचोटि सुरुवात गरौँ। सबभन्दा पहिला हाम्रो कोर्स कसरी जान्छ, के के हुन्छ भन्ने कुरा चाहिँ भन्दै म ठ्याक्क स्टार्ट गर्छु। सबभन्दा पहिला हाम्रो ट्रेनिङ भनेको बेसिक कुराहरू, सामान्य बेसिक कुराहरू हुन्छ। बेसिक भन्दा त्यति धेरै कुराहरू हुँदैन। बेसिकको साथसाथमा प्याटर्न्सहरू हेरेर कसरी ट्रेड गर्ने, सपोर्ट रेजिस्टेन्स, आरएसआई, ट्रेन्ड होइन, विभिन्न इन्डिकेटर्सहरू, डिभिडेन्ड्सको बारेमा, फन्डामेन्टल एनालाइसिस, मोबाइल एप्लिकेसनको युजहरू, रियलमा सेयर कसरी किनबेच गर्नुपर्छ, टिएमएसमा कसरी बेच्नुपर्छ, सेकेन्डरी मार्केटमा, डाउ थ्योरीको बारेमा, Bollinger band, EMA, broker analysis, Fibonacci रिट्रेसमेन्टको साथसाथमा अन्तिममा हामीले तपाईँहरूको लागि भनेर कन्क्लुजनमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले तपाईँलाई विभिन्न बुक्सहरू कसरी आफ्नो नलेज बढाउन सकिन्छ फ्युचरमा, त्यो गाइडलाइन पनि हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ। प्लस यो बाहेक चाहिँ तपाईँलाई हामी एउटा सपोर्ट नम्बर दिएको हुन्छौँ। त्यो सपोर्ट नम्बर के को लागि त भन्दाखेरि तपाईँलाई कहिले पनि टेक्निकल सपोर्ट आवश्यकता पर्यो, टेक्निकली केही समस्याहरू भयो काम गर्दाखेरि भने हामीलाई फोन गरेर तपाईँहरू हामीसँग पनि जोडिन सक्नुहुन्छ है त। भन्दै अब म सेसन सुरु गर्छु है त। सबभन्दा पहिला आइपिओ भर्दाखेरि के गर्नुपर्छ भन्ने कुरा साथीहरूलाई कसैलाई लाग्यो भने अब म त्यतातिर जान्छु, त्यसपछि सेकेन्डरी मार्केटमा पनि म इन्टर गर्छु। म रेकर्डिङ पनि गर्दैछु क्लासको भिडियोलाई। तपाईँहरूमध्ये कोही साथीहरू छुट्नुभयो, क्लास लिन भ्याउनु भएन भने उहाँहरूले भिडियो पनि हेर्न चाहिँ म मिल्छ है। आइडी पासवर्ड पनि सेन्ड गर्ने भन्नुभएको र म आइडी पासवर्ड पनि एकचोटि सेन्ड गरिदिन्छु है साथीहरूलाई। ओके, साथीहरूलाई केही यहाँसम्म केही सोध्नुपर्ने छ भने एकदम सोद्धा हुन्छ है साथीहरूले है। केही छ साथीहरू? केही छैन?
हजुरको फोन नम्बर पाउन।
मैले यहाँ दिएछु सर, हेर्नु त।
यही हो।
यही नम्बर दिएछु तपाईँलाई।
9474184444।
यो भनेको तपाईँलाई टेक्निकल सपोर्टको लागि लाइफ टाइमभरि सोध्न पाइन्छ, ठिक छ?
ओके।
त्यो किन भनेको भन्दा लाइफ टाइम भन्दैन, तपाईँ लाइफ टाइमभरि सोध्नुहुन्न, तपाईँ तगडा भयो भने त सोध्दै सोध्नुहुन्न। भनेको तपाईँलाई यस्तो तगडा बनाउने कि तपाईँले फोन कम गर्नु परोस्।
लाइफ टाइम मतलब चाहिँ नि एनी टाइम।
यस, भनेपछि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने एकजना सर हुनुहुन्छ, उहाँको फेस पनि देखिया छैन, तर सरले यस्तो हेल्प गर्नुहुन्छ भन्ने बन्यो हामी चाहिँ, ठिक छ?
ए।
ओके, अब मेरो आवाज नै काफी हुन्छ, तपाईँहरू मेरो आवाज सुन्दै जानुभयो भने मजाले तपाईँलाई इन्ट्रेस्ट लाग्दै जान्छ। त्यो मेरो फिचर्सतिर गयो है साथीहरू, ठिक छ? भन्दै म अब सेसन सुरु गर्छु। तपाईँहरूको आवाज आयो भने त्यसलाई म्युट गर्नु पर्यो है साथीहरूले है, त्यो आफै विचार गर्नु पर्यो।
हो।
मैले म्युट गर्न मैले अवस्था पर्दैन, म म्युट गर्दिनँ तपाईँलाई, आफै गर्नु होला। सबै इन्टेलेक्चुअल मान्छे नै छौँ हामी यहाँ। अब सबभन्दा पहिला आइपिओ भर्दाखेरि के चाहिन्छ, सानो कुरा म बताइदिन्छु। आइपिओ भर्नलाई तपाईँले सबभन्दा पहिला ब्याङ्कमा जानु पर्यो। ध्यानले सुन्नुहोस् है, ब्याङ्कमा गएर डिमेट खाता खोल्नु होला। डिमेट खाता खोलेपछि तपाईँले यो मेरो सेयरको युजर र पासवर्ड पाइन्छ, यसमा लगइन गर्नु होला। यसमा लगइन गरिसकेपछि तपाईँको यहाँ माई आस्पा भन्ने अप्सन हुन्छ। माई आस्पा भन्ने अप्सनमा त्यहाँ एप्लाई फर इस्यु भन्नेमा गइसकेपछि यहाँ विभिन्न इन्फर्मेसन भर्नुपर्छ, जस्तै सिआरएन नम्बर, 10 किता सेयर, अनि लास्टमा एउटा पिनकोड हुन्छ। त्यो पिनकोड टाइप गरेर ओके गरेपछि आइपिओ भरियो। ल साथीहरू, आइपिओ भर्न आयो सबैजनालाई। अब अघि एकजनाले सोध्दै हुन्थ्यो नि, आइपिओ भर्न बुझ्नुभयो सर? अब तपाईँले
यसरी आइरहेछ है त सर।
केही पनि गाह्रो रहन्छ नि त, होइन र? अब इनकेस गाह्रो भयो, तपाईँले डिमेट खाता खोल्ने, डिमेट खाता सुन्नुहोस्, डिमेट खाता खोल्ने गएर ब्याङ्कमा पहिला, ठिक छ?
है सर। दिइरहेको छैन। यता हेर्नुहोस् त।
तपाईँहरूको आवाज आयो भने फेरि डिस्टर्ब हुन्छ। म तपाईँलाई म्युट गर्नुपर्ने बाध्यता भयो भने म म्युट पनि गर्छु है साथीहरूलाई है, ठिक छ? तर मैले म्युट गर्ने बाध्यता आउनुभन्दा पनि हजुर आफै केयरफुल हुने है। आज तपाईँलाई केही कुराहरू सिकाउने हो, तपाईँलाई आजको क्लास राम्रो लाग्यो भने बल्ल हामी एडमिसन गराउँछौँ तपाईँहरूलाई होइन क्लासमा। त्यो भएर यसो हावा चाहिँ गर्नु भएन साथीहरूले है। ओके, ठिक छ नि? ल ओके। ओके, आइपिओ भर्न जान्नुभयो होला सायद सबैजना साथीहरूले। अब आएको र आइपिओ पछि के हुन्छ भन्दाखेरि सेयर मार्केटमा दुईवटा तपाईँले मार्केट हुन्छ। जस्तो मानौ एउटा प्राइमेरी मार्केट, प्राइमेरी मार्केट भनेको त्यो आइपिओ भर्नेवाला प्राइमेरी मार्केट भयो। अर्को हुन्छ सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केट भनेको जहाँ तपाईँले बाहिर सेल गर्ने हो सेकेन्डरी मार्केट। बाहिर सेल गर्दा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि बाहिर सेल गर्दाखेरि हामीले टिएमएस भनेको पनि एउटा ब्रोकर एकाउन्ट हुन्छ। यो ब्रोकर एकाउन्टबाट हामीले युजर पासपोर्ट हालेपछि हामीले बाहिर सेल गर्न सक्छौँ। कसरी किन्ने कसरी बेच्ने त्यो त हामी तपाईँलाई सिकाइ नै हाल्छौँ। तर अब सेकेन्डरी मार्केटमा एउटा एकदम इम्पोर्टेन्ट कुरा छ, त्यो कुरा म तपाईँलाई सिकाउँछु, जसलाई हामी भन्दा चाहिँ क्यान्डल भन्छ है त। क्यान्डलको बारेमा हामीले जान्नुपर्ने हुन्छ। अब हामी एकचोटि क्यान्डल्सको बारेमा बुझ्छौँ है साथीहरू। यसको लागि मैले कोसँग कुरा गर्छु भन्दाखेरि त्यो एकजनासँग कुरा गर्छु जसलाई सेयर मार्केटको बारेमा, क्यान्डलको बारेमा केही पनि थाहा छैन, उहाँसँग कुरा गर्छु म। कसलाई थाहा छैन मसँग यसो कुरा गर्नु पऱ्यो। कसलाई क्यान्डलको बारेमा केही पनि थाहा छैन, मैले फर्स्ट टाइम सुन्दैछु।
एउटा यसमा म सोध्न सक्छु एउटा?
हुन्छ, सोध्न मिल्यो सर। अहिले के थियो सर? पहिला हामी क्यान्डल
त्यो यो टिएमएस छ नि, टिएमएस को मेरो पहिले एउटा एकाउन्ट थियो, त्यो एकाउन्ट चाहिँ अहिले खोल्दैन। त्यो सायद चाहिँ नि मेरो पासवर्ड मिलेन कि अथवा के भयो, त्यसको लागि आफैले गर्नुपर्छ कि अथवा ब्रोकर एकाउन्ट त्यो ब्रोकर कहाँ गएर?
फर्गट पासवर्ड गर्न मिल्यो। जानु पर्यो। तपाईँले ब्रोकर त्यो एकाउन्ट बनाउनु भएको छ भने तपाईँले त्यसमा फर्गट पासवर्ड गर्नु होला होइन। फर्गट पासवर्ड गरेपछि तपाईँलाई युजरहरू त थाहा छ नि, युजर आइडी त थाहा छ नि?
त्यो थाहा छ।
युजर आइडी टाइप गरेपछि तपाईँको जुन पहिला तपाईँले जिमेल दिनुभएको छ नि, त्यो जिमेलमा तपाईँको त्यो उस आउँछ, पासवर्ड आउँछ, अनि तपाईँले रिसेट गर्न सकिन्छ सर।
ए।
इनकेस त्यो गर्दा पनि भएन भने मलाई एकचोटि भोलि दिउँसोतिर तपाईँले फोन गर्नु होला, म तपाईँको एनिडेस्कबाट पनि हेरिदिन सक्ने भए हेरिदिन्छु सर है। तर तपाईँले सक्नुहुन्छ, ट्राई चाहिँ गर्नु होला, सक्नुहुन्छ है।
ए हुन्छ। ओके।
ओके, अब म क्यान्डल कसरी बन्छ भन्ने कुरा सिकाउँछु है सबैजना साथीलाई, सुन्नुहोस् है त। जस्तो मानव एउटा स्टक छ, स्टक मानव 500मा ओपन भयो है साथीहरू। कतिमा ओपन भयो स्टक? कति साथी तपाईँको आवाज आयो? कसको आवाज आएको?
कस्तो नचलेको यार, के भएको थियो
जित बहादुरजी, जित बहादुरजी, हजुरको आवाज आयो? त्यहाँ साथीहरू बोलेको है, यता ध्यान दिनु पर्यो कि त त्यो म्युट गर्नु पर्यो। ल मैले म्युट गरिदिएँ है, त्यसो भए तपाईँहरूले बुझ्नुहुन्न भने मैले म्युट गर्नुपर्ने हुन्छ है। मैले पहिला पनि भनिसकेको छु कि तपाईँहरूले आफै म्युट गर्नुपर्ने हुन्छ सकेसम्म, अदरवाइज हामीले नै म्युट गर्न पनि सकिन्छ, ठुलो कुरा भएन। तर मैले के जानेछु भन्दा यो क्लास पढ्ने सबैजना प्रोफेसनल मान्छेहरू नै हुनुहुन्छ। सो that's why तपाईँले आफूले विचार गर्नु पऱ्यो है। ध्यान यता दिनुहुन्छ भने बल्ल हुन्छ। यहाँ तपाईँलाई विशुद्ध हामीले how to earn the money from the share market भनेर सिकाउला छौँ है। सो अब ध्यानले सुन्नु है साथीहरू, सुन्नुहोस्। 500मा एउटा सेयर ओपन भयो, कतिमा ओपन भयो? कति बजी ओपन हुन्छ थाहा छ? 500मा कति बजी ओपन हुन्छ? जित बहादुरजी, कति बजी ओपन हुन्छ सेयर मार्केट? 500मा कति बजी ओपन हुन्छ सर?
11।
11 बजी, यस भेरी गुड। 11 बजी ओपन भएपछि यो प्राइस माथिसम्म पुग्छ, 550सम्म पुग्यो, हाई पुग्यो 550 है त। कतिमा ओपन भएको थियो? 500मा ओपन भएको थियो है। किन हो आवाज गर्ने तपाईँहरू त खै त यस्तो भएन। जितबहादुरजी, तपाईँ पढ्न आउनु भएको छ भने त पढ्नु पर्यो होइन, पढ्न होइन तपाईँलाई त्यहाँ गफै गर्न हो भने त अब कसरी हुन्छ सर? आवाज म्युट गर्नु भनेपछि म्युट गर्नु पर्यो नि होइन र? हो यस्तै मैले म्युट गरेर पढाएँ भने फेरि म मात्र बोल्यो भने फेरि मजा आउँदैन क्लास पढाएको है। ल त्यही पनि भन्छु, 500मा ओपन भएको सेयर 550सम्म पुग्यो, अनि तल पनि तपाईँको मानौ 450 पनि पुग्यो, लो पुग्यो।
हाई पुग्यो 550 रुपियाँ, ओपन गर्थ्यो 500 रुपियाँमा, लो पुग्यो 450मा। लास्टमा क्लोजिङ भयो 3 बजेतिर। 3 बजेतिर क्लोजिङ हुँदा मानव यो सेयर 480 पुग्यो भने कतिमा ओपन भएको थियो, कतिमा क्लोज भएको थियो भन्दाखेरि 500मा ओपन भएको थियो, 480मा क्लोज भयो भने आजको दिनमा प्राइस बढ्यो कि घट्यो? अब यो यही बेलामा मलाई तपाईँहरूसँग बोल्न मन लाग्छ अनि तपाईँहरूको आवाज आयो भने म कसरी बोल्नु त फेरि, होइन? म त फेरि यस्तो छ मेरो बानी, फेरि यहाँ सबैलाई म्युट गर्ने भन्दा पनि सबैजनासँग कम्युनिकेसन गर्ने अनि बोलेर पढाउने बानी छ। अब खराब बानी हो कि ठिक बानी होला साथीहरू, भन्नुहोस् त। ल, 500मा ओपन भएको चिज 480मा क्लोज भयो, आज मार्केट बढ्यो कि घट्यो?
घट्यो सर।
घट्यो।
घट्यो भने अब यतिखेर रेड क्यान्डल बन्ने, सरी, यतिखेर के क्यान्डल बन्ने भयो भन्दाखेरि यतिखेर के क्यान्डल बन्ने भयो त हजुरको?
घट्यो। Red candle.
Red candle.
Red candle बन्ने भयो है त। अब रेड क्यान्डल बन्यो भनेर हामीले थाहा पाइयो नि त, होइन? अब रेड क्यान्डल बन्यो भनेर थाहा पाइसकेपछि रेड क्यान्डल त बन्यो। अब रेड क्यान्डल बन्यो जस्तै अब ग्रिन क्यान्डल कसरी बन्थ्यो भन्दाखेरि यही स्टेप सेम, यही स्टेपमा 500मा ओपन भयो, 550सम्म पुग्यो प्राइस, अनि 450सम्म पनि पुग्यो। लास्टमा क्लोज हुँदाखेरि तपाईँको मानौ 530मा क्लोज भयो भने अब कस्तो क्यान्डल बन्यो त फेरि? कस्तो क्यान्डल बन्यो त? रेड।
ग्रिन बन्यो।
यस, ग्रिन बन्यो। हेर्नुभयो नि, क्यान्डल बुझ्नुभयो साथीहरू सबैजनाले क्यान्डल कसरी बन्दो रहेछ? अब कुरा आयो यो क्यान्डल कसरी बन्छ भन्ने कुरा त बुझ्नुभयो।
Yes.
यो क्यान्डल कसरी बन्छ भन्ने कुरा अब रियल डाटामा हेरौँ, रियल डाटामा है, ठिक छ। रियल डाटामा हेर्नु पऱ्यो नि त। रियल डाटामा यस्तो के हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यसको लागि हामी रियल डाटामा जान्छौँ। रियल डाटामा जाँदाखेरि हामीले सबभन्दा पहिला एउटा साइट हेर्छौँ। साइटको नाम हो sharesansar.com है। बुझ्नुभयो नि? कुन साइट ओपन गर्ने गरे? सेयर संसार।
संसार।
यो साइटबाट मैले के इन्फर्मेसन लिन्छु भन्दाखेरि हेर्नुहोस् है, यो सेयर मार्केट भनेको एउटा बिजनेस जस्तो सोच्नुहोस् है त। के सोच्ने यसलाई? बिजनेस। ल भन्नुहोस्, तपाईँहरूको बिजनेस होला, कसैले बिजनेस गर्नुहुन्छ होला, कसैले जागिर गर्नुहुन्छ होला। तपाईँहरूको बिजनेस छ भने बिजनेस कति बजी खुल्छ? लगभग लगभग 10 बजे खुलेपछि राति कति बजे बन्द हुन्छ? 7-8 बजेसम्म खुल्छ किन बिजनेसहरू? प्रायः जसो खुल्छ।
हो।
हो।
अनि सेयर मार्केट पनि एउटा बिजनेस हो है, जुन 11 बजे खुल्छ है त, 3 बजे बन्द हुन्छ, ठिक छ।
भन्नुहुन्छ।
शुक्रबार पनि छुट्टी हुन्छ, कति राम्रो बिजनेस। शनिबार पनि छुट्टी हुन्छ, भयो। सार्वजनिक बिदाको दिन पनि छुट्टी हुन्छ। बिजनेसै हो यो पनि, बिजनेसै हो। यहाँ पनि किन्ने हो, यहाँ पनि के गर्ने हो? बेच्ने हो।
बेच्ने।
भनेपछि यो बिजनेसमा के फाइदा छ? एउटा कुरा फाइदा के छ भन्दाखेरि यो बिजनेस खोल्नलाई कुनै सटर भाडामा लिनुपर्छ त? पर्छ?
पर्दैन।
सटर भाडा लिने 30-40 हजार खर्च लाग्छ कि लाग्दैन? लाग्छ, होइन? स्टाफ राख्नुपर्छ? पर्दैन। स्टाफ पनि चाहिने।
पर्दैन।
हेर्नुहोस् है, स्टाफलाई पनि 15-20 हजार दिनुपर्छ। त 50-60 हजार रुपियाँ कुनै पनि बिजनेस गऱ्यो भने 50-60 हजार रुपियाँ महिनाको खर्च हुन्छ कि हुन्न? हुन्छ।
हुन्छ।
तर यो बिजनेस यदि सिक्नुभयो, यो बिजनेस तपाईँलाई राम्रोसँग आयो भने त्यही 50,000 रुपियाँबाट तपाईँले पनि बिजनेस जस्तो सेयर किनबेच गरेर पनि तपाईँले प्रफिट गेन गर्न सक्नुहुन्छ।
हुन्छ।
भनेको हाम्रो क्लासको मेन टार्गेटै तपाईँलाई यही चिज सिकाउनु खोजेको हो कि how you will earn the money from there भन्ने कुरा, ठिक छ भन्दै अब म अगाडिपट्टि जाँदैछु। अब ल सुन्नुहोस्, अब हामी कुन साइटमा जाने भन्ने कुरा भएको थियो साथीहरू, भर्खरै याद गर्नु त, कुन साइट भन्ने थिए?
सेयर संसार।
सेयर संसार। म चाहिँ यस्तै बोलेरै पढाउँछु है तपाईँहरूलाई, तपाईँहरूले मलाई कोअपरेट गर्नुहुन्छ भन्ने म ढुक्क छु है साथीहरू, ठिक छ नि? ओके, sharesansar.com/live-tradingमा जानुपर्छ, देख्नुभयो नि? अब यहाँ गइसकेपछि कस्तो हुन्छ भन्दाखेरि यहाँ गइसकेपछि तपाईँको एउटा साइट ओपन भयो। यो साइटमा के इन्फर्मेसन देखियो भन्दाखेरि तपाईँको जुन बिजनेस भन्यौँ नि हामीले, बिजनेस, हाम्रो बिजनेसको नाम के हो अरे? के को दोकान हो हाम्रो?
सेयरको।
सेयरको दोकान है। यो दोकान कस्तो दोकान रहेछ भन्दा यो दोकानको लागि सटर खोल्नु पर्दैन है, सिधै यो साइट खोल्ने। यो साइट खोलेपछि हेर्ने आज हाम्रो दोकानमा कुन सामानमा धेरै भिडभाड भएको थियो। ल भन्नुहोस्, भिडभाड भएको दोकानमा सामानमा भिडभाड भएको पत्ता लगाउनु पर्छ कि पर्दैन? भिडभाड भनेको बुझ्नुहुन्छ होइन साथीहरूले? बुझ्नुहुन्छ? भल्युम, भल्युम हो।
बुझ्छु। धेरै कारोबार भएको।
जुन चिजमा कारोबार हुन्छ त्यसैको व्यापार गर्ने हो कि जुन पाइ त्यहीको व्यापार गरेर हुन्छ?
ल आफै भन्नु, तपाईँले कुनै पनि दोकान खोल्नुभयो भने दोकानमा भिडभाड लागेको दोकानमा व्यापार हुन्छ कि भिड नलागेको दोकानमा व्यापार हुन्छ साथीहरू?
भिड लागेकोमा।
भने भिड भनेको इम्पोर्टेन्ट फ्याक्टर हो कि होइन बिजनेसको लागि? ल, कुनै पनि व्यापारको लागि, कुनै पनि बिजनेसको लागि भल्युम धेरै इम्पोर्टेन्ट हो, हो होइन?
हो।
हो, yes. In the same way share मार्केटमा पनि volume is very very important thing भनेको भिड लाग्नु पर्यो भन्न खोजेको है त। अब यहाँ हेर्नुहोस् है त, यहाँ एउटा स्टक ओपन भयो। यो स्टकको एलटिपी भनेको यो आजको क्लोजिङ प्राइस है त। पोइन्ट चेन्ज भनेको यति रुपियाँले आज घट्यो भनेको, माइनस भनेको घट्यो भनेको, पर्सेन्ट भनेको यो पर्सेन्ट भयो, ओपन भनेको यतिमा ओपन भयो भनेको, हाई भनेको यति हाई पुगेको थियो भनेको, लो भनेको यति लो भएको थियो भनेको, भल्युम भनेको यतिजनाले किनबेच गरे। ल, एसिएलबिएल भन्ने स्टकमा कतिजनाले किनबेच गरे जम्मा? 792। भनेको यो स्टकप्रति मान्छेलाई इन्ट्रेस्ट छ त?
92।
छैन, होइन? भल्युम छैन भनेको मतलब के हो त? मान्छेलाई इन्ट्रेस्ट नभएको होइन र? हो, यस, कम्पेरिटिभली कम छ।
कम्पेरिटिभली कम छ।
जब मान्छेलाई इन्ट्रेस्टै छैन भने तपाईँको प्रोडक्टमा, कुनै प्रोडक्टमा त्यसको प्राइस माथि बढ्ने चान्स कम हुन्छ। हेर्नुहोस् है ध्यानले, मेरो कुरा सुन्नुहोस् है ध्यानले। फेरि तपाईँलाई लाग्यो फेरि सर कहिलेकाहीँ भल्युम नभए पनि बढ्छ नि भन्ने कुरा हुनसक्छ।
यो आइटिपी के हो भन्नुभएको?
एलटिपी भनेको क्लोजिङ प्राइस, आजको क्लोजिङ प्राइस, आजको Closing price.
क्लोजिङ। ए।
यो डाटा आजको हो, आज दिनभरिको डाटा हो यो है त। आज दिनभरिको डाटामा तपाईँले के देख्नुभयो भन्दाखेरि, अब आज दिनभरिको डाटामा हामी के खोज्छौँ अब भन्दाखेरि, अब हामी एकचोटि आज दिनभरिको डाटामा हामी आज भोल्युम खोज्छौँ अब है त। के खोज्छौँ अरे? भोल्युम। हेर्नुहोस् है त, अब यो यहाँ साइडमा भोल्युम देख्नुभयो है साथीहरूले, देख्नुभयो?
यो पोइन्ट चार्ज चाहिँ नि यो लो भएको हो होइन?
हो, यस। अब यहाँ अब यो भोल्युम भनेको अब यहाँ क्लिक गऱ्यो भने आज सबसे धेरै भिडभाड कुन स्टकमा थियो हेर्नुहोस् त, वरुणमा रहेछ। कुन स्टकमा रहेछ त? वरुणमा रहेछ। देख्नुभयो? वरुण देख्नुभयो? वरुणमा कति किता सेयर किनबेच भएको रहेछ त?
वरुण।
7,81,840 किता सेयर किनबेच भएको रहेछ। अब यसको क्यान्डल बनाऊँ है त, क्यान्डल बनाऊँ। ल भन्नुहोस्, ओपन कतिमा भएको थियो? कतिमा भएको छ?
तिन सय तिन 349।
349मा ओपन भयो, ठिक छ। अघि जस्तै बन्यो, भन्यो होइन, ओपन भयो। हाई कति पुग्यो? 372 पुग्यो। कति पुग्यो अरे? 372 हाई। यो त बुझ्नुहुन्छ नि होइन? हाई यो के भयो?
हजुर।
ओपन भयो। अनि लो कति पुग्यो? 341। हेर्नु त, आखिर प्राइस फ्लक्चुएट भएको हो कि होइन? ल भन्नु त, किनम किनम बेचम बेचम भएको हो कि होइन?
हो हो।
यो जहिले पनि हुन्छ, that is the rules हुन्छ। लो भयो। लास्टमा कतिमा क्लोज भयो भन्दाखेरि तपाईँको 344मा क्लोज भयो। अनि कहाँ क्लोज भयो त? यहाँ क्लोज भयो होइन, 344 यहाँ भयो कि भएन? ल, अब ओपन भन्दा क्लोज माथि छ कि तल छ? ओपन भन्दा क्लोज भने यो कुन क्यान्डल बन्यो, रातो कि हरियो?
तल छ। रातो बन्ने भयो।
रातो, यस। भनेपछि अब तपाईँले यो डाटा हेरेर रातो हरियो क्यान्डल बनाउन जान्नुभयो साथीहरू? ल, यो डाटा हेरेर रातो बन्यो कि हरियो भनेर बनाउन सकिन्छ सबैजनाले है? सबैजनाले सक्नुहुन्छ? एभ्री वान। कसैले बुझ्नु भएन भने बुझेन भन्नु पऱ्यो। मन्जुजी हुनुहुन्छ, पृथाजी हुनुहुन्छ, प्रवेशजी, ऋषभजी, शशिकलाजी, उज्जवलजी, साथीहरू यहाँसम्म ठिक छ? ओके, फेरि एकचोटि भन्ने भन्नुभयो,
ठिक छ, it's okay.
एकचोटि फेरि भन्न भन्नुभयो एकजनाले, म एकचोटि फेरि भनिदिन्छु है त। ल ओके, अब हाम्रो मन्जुजीले भनेको, ल मन्जुजी अब तपाईँसँग कम्युनिकेट गरेँ, तपाईँले भन्नुभएको र एकचोटि मन्जुजीसँग कुरा गरेँ, बोल्न मिल्छ भने बोलाउँ, अथवा ठिक छ म आफै भनिहाल्छु। ल अब कसले भन्नुहुन्छ? शशिकलाजीले है। शशिकलाजी, ओके।
हजुर सर, भन्नुहोस्।
ल भर्खरै हामीले वरुणको क्यान्डल बनाएको थियौँ है, वरुणको क्यान्डल बनाएको थियौँ। कस्तो बनेको थियो? रातो बनेको थियो होइन?
हजुर।
रातो बनेको थियो है, रेड बनेको थियो।
हजुर सर।
अब मानौँ हामीले अब अर्को स्टकको क्यान्डल बनाऊँ, कसको बनाऊँ भन्दाखेरि मानौँ मेनको बनाऊँ है त, एमइएनको। देख्नुभयो मेन?
हजुर सर।
मेनको क्यान्डल बनाऊँ है त। कतिमा ओपन भएको थियो? 666मा। भनेपछि 666मा ओपन भयो, ठिक छ।
हजुर।
हाई कति पुग्यो? 666 भनेको हाई पनि यति नै पुग्यो, योभन्दा माथि गएन, त्यति नै पुग्यो।
त्यति नै।
लो कति पुग्यो?
651।
लो भनेको 651 होइन,
6
उम्,
यो हाई भयो, ओपन पनि भयो, 651 तपाईँको लो भयो। अनि क्लोज कति यहाँ पुग्यो?
59।
659.80 भनेको 659 भनेपछि 659.80 भनेपछि कस्तो क्यान्डल बन्यो? रातो बन्यो कि हरियो बन्यो त?
यो पनि रेडै बन्यो।
रेडै बन्यो। तर तपाईँले यहाँ देख्दा चाहिँ तपाईँले कस्तो देखेछ? हरियो देखेछ नि, होइन?
हजुर।
तर रियलमा यो रेड बनेछ कि नै भनेर अब हामीले हेर्छौँ है त। ल, अब यसलाई अब ध्यान दिनुहोस् ल। यहाँसम्म कुरा सबैजनालाई क्लियर भयो होला सायद। अघि एकजनाले सोध्नु भएको थियो फर्स्टबाट, एकदम मन्जुजीले बुझ्नुभयो होला सायद, होइन? यहाँसम्म बुझ्नुभयो होला भन्ने आशा गरेँ। सो क्यान्डल यो बन्यो भन्ने कुरा हामीले यो भर्खरै डाटाहरू हामीले सेयर मार्केटमा आज दिनभरिमा कसमा भिड लागेको थियो, कुन स्टकमा कति पर्सेन्टले चेन्ज भएको थियो, कुन स्टक धेरै पर्सेन्टले बढेको थियो, घटेको थियो भनेर हेर्न सक्ने भइयो साथीहरू सबैजना? सक्यो सक्यो।
भयो।
यसले के फाइदा गर्छ भन्दा हामी जुन प्रोडक्टको बिजनेस गर्दैछौँ त्यो प्रोडक्टको बारेमा इन्फर्मेसन कहाँबाट लिने भन्ने त बुझ्यो नि त। अब त हामीले बुझ्यो नि, होइन? ओके, अब हामीले यही चिजको अब डाटालाई हेर्नलाई हामी अर्को साइटमा जान्छौँ जसलाई हामी नेप्से अल्फा भन्छौँ। कुन साइट भन्छौँ अरे? नेप्सेअल्फा.com। ध्यान दिनुहोस् है, अघि हामीले कुन साइट खोलेको थियौँ? sharesansar.com। अब हामी नेप्सेअल्फा.com ओपन गर्दैछौँ। यो साइटले के फाइदा गर्ने भयो भन्दाखेरि यो साइटले तपाईँलाई यो सबै डाटाहरूको चार्टमा देखिने भयो। चार्ट भनेको क्यान्डल्समा हामीले हेर्न सक्छौँ। सो सेयर मार्केटमा एउटा इम्पोर्टेन्ट चिज भनेको क्यान्डल भएको भएर मैले तपाईँलाई आज क्यान्डलको बारेमा अलिकति आइडिया दिएको। र हामीले आज डेमो क्लास दिनुको मेन टार्गेट के हो भन्दाखेरि सरले कस्तो पढाउनुहुन्छ, हामी बुझिन्छ कि बुझिन्न, कन्फर्म पनि त गराउनु पऱ्यो नि त साथीहरूलाई, होइन? त्यत्तिकै त फेरि पेमेन्ट हामीले माग्न पनि गाह्रो हुन्छ भनेर हामीले तपाईँलाई आज डेमो क्लास दिनु लाग्यो। ठिक छ नि साथीहरू? ठिक छ, बुझ्नु भएको छ?
ठिक छ।
अब म कतिको फ्यामिलियर भएर बोल्छु, बताउँछु भन्ने कुरा तपाईँलाई लाइभमा यसरी भन्न पाइयो भने तपाईँलाई क्लियर हुन्छ भनेर खासमा हामी लाइभमा आएको है। ओके, अघि हामीले एउटा स्टक हेरेको थियो। कुन स्टक थियो? मेन भन्ने स्टकमा रातो बनेको थियो कि हरियो बनेको थियो क्यान्डल? याद गर्नुभएको छ? मेनमा रातो।
रातो बनेको थियो।
अब यहाँ हेर्नुहोस्, यो नेप्सेमा गएर यहाँ क्लिक गरेपछि यहाँनिर गएर एमइएन टाइप गर्ने, एमइएन टाइप गर्ने, टाइप गरेपछि के देख्यो त यहाँनिर? देख्यो यो रातो क्यान्डल देख्नुभयो लास्टमा? हो, ठ्याक्कै यस्तै क्यान्डल बनेको थियो, हेर्नु त नपत्ता हो। ओके, भनेपछि क्यान्डल यहाँ बुझ्नुभयो सबैजना साथीहरू कस्तो बन्दो रहेछ? यो क्यान्डल कसरी बन्यो थाहा पाइयो, यो क्यान्डल कसरी बन्यो थाहा पाइयो, यो क्यान्डल कसरी बन्यो सबैले सायद अब थाहा पाउनु भयो होला। ल, यहाँसम्म केही छ भने सोधौँ, अदरवाइज हामी अगाडि बढ्छौँ। यहाँसम्म ठिक छ साथीहरू? बुझिएछ यहाँसम्म होइन? डेल अन्जादजी, गौतमजी, अजित बहादुरजी, कृष्णजी, मनिषाजी, मन्जुजी, मिस बराल, पृथा, प्रवेश, बुझ्नुभएको छ यहाँसम्म एकदम? यस, ओके, कमेन्ट गर्नु होला, भन्दै गर्नु होला है। अल्फा नेप्सेमा गएर कता खोल्ने हो भन्नुभयो। ओके, एक त ध्यान दिनुहोस्, अहिले भर्खर मैले पढाउँदा तपाईँले त्यहाँ साइटहरू ओपन नगर्नु होला, किनभने अहिले यो जुन तपाईँले क्लास पढ्नु भएको छ यसको तपाईँलाई भिडियो पनि अहिले ग्रुपमा म पठाइदिन्छु है। त्यही त अहिले यति ध्यान दिनुहोस्, म बताइहाल्छु।
म एउटा प्रश्न राख्छु है सर, गोविन्द सर।
एकदम एकदम सर, राख्नुहोस्, एकदम सर, भइहाल्छ।
यो भर्खरको चाहिँ जुन मेनको रातोमा छ नि, त्यसमा अप्पर विक देखेको छैन, तलको थर्को मात्र देखिन्छ, किन हो त्यो?
किनभने हाम्रो हाई त त्यहीँबाटै ओपन भयो नि त, हाई पनि त्यहीँ भएको, याद गर्नुभएको थियो? हाई र ओपन एउटै थियो कि थिएन? हाई भने हाई माथिसम्म पुगे भए बल्ल अप्पर विक देखिन्थ्यो सर, हाई त माथि पुगेन।
ए पुगेन, अँ अँ।
हेर्नु त यहाँनिर हामीले हो, बुझ्नुभयो अब कुरा बुझ्नुभयो होला सरले। जस्तो मेनमा हामीले हेर्दा हेर्नुहोस् है त, ओपन कतिमा भएको थियो?
ए बुझेँ बुझेँ।
666। हाई कति पुग्यो?
हो।
666। भनेको त ओपन र हाई एउटै भएपछि माथि विक बनेन।
त्यही हो।
यदि हाई भएको भए हाई विक पनि बन्थ्यो, बुझ्नुभयो?
ए माथि। ए बुझेँ बुझेँ।
लजिक बुझ्नुभयो नि होइन? ओके, एकदम ओके।
बुझेँ।
अब यहाँ हेर्नु, हामी कहाँ जानुपर्छ भन्दाखेरि चार्ट हेर्नको लागि हामी नेप्से अल्फा ओपन गरेपछि यो अल्फा चार्ट भन्नेमा जानुपर्छ। अल्फा चार्ट भन्नेमा गइसके टेक्निकल एनालाइसिस चार्टमा गएर हामीले हेर्नुपर्ने हुन्छ। यहाँ गएपछि हामीले देख्न सक्छौँ कि के भइरहेछ अवस्था भन्ने कुरा चाहिँ हामी यहाँबाट चाहिँ हेर्न सक्छौँ। यसरी हामीले अब यो डाटाले अल्फा चार्टबाट हामीलाई अब यो हेर्नु त कति धेरै डाटा देख्यो। अब यहाँ गएर टाइप गर्ने वरुण यसो मेन टाइप गर्नुभयो भने तपाईँले मेन देख्नु माउन्टेन एनर्जी। यो लास्टको जुन डाटा छ यो भनेको आजको क्यान्डल हो, बुझ्नुभयो? यो भनेको योभन्दा पहिलाको क्यान्डल। तपाईँले यहाँ कर्सर राख्नुभयो भने तलपट्टि डेट आइरहेको छ, हेर्नुहोस् तल यहाँ कहिलेको भने देख्यो, डेट देख्यो, कहिलेको देखाएको छ त्यहाँ? बुधबार देखाएको छ होइन? हेर्नुभयो नि होइन? बुधबारको दिनको क्यान्डल भन्यो, बुधबार नोभेम्बर 19, हेर्नुभयो नि होइन? यहाँ हेर्नुभयो भने कस्तो बन्यो?
मङ्सिर 2 गतेको क्यान्डल भनेको अलग अलग दिनको क्यान्डल रहेछ यो सबै कुरा। ओके, यहाँसम्म ठिक छ होला सायद साथीहरूलाई, हो। अब म अरू केही कन्सेप्टहरू सिकाउँछु है आज पनि तपाईँलाई। अरू केही कन्सेप्ट, यहाँसम्मको कन्सेप्ट बुझ्नु भएको छ साथीहरूले? ल, अब तपाईँहरू सबैजनाले सेयर संसार भन्ने साइटबाट के इन्फर्मेसन लिने रहेछ थाहा पाउनुभयो? के इन्फर्मेसन लिने सेयर संसार भन्ने साइटबाट? सेयर संसार भन्ने साइटबाट हामीले के इन्फर्मेसन लिने साथीहरू? के इन्फर्मेसन पाइयो सेयर संसारबाट? कि हामीले
सेयर संसारले टेबल दिने भयो।
यस, त्यो एक दिनको टेबल, त्यसले एक दिनको टेबल दिने भयो।
यसले चार्ट दिने।
अब भोलि आउनुभयो भने भोलि यो डाटा चेन्ज हुन्छ फेरि, हेर्नुहोस् है। भोलि तपाईँले 11 बजीतिर हेर्नुभयो भने यो डाटा पुरै चेन्ज, यस यहाँबाट हटिहाल्छ, सबै डाटा हट्छ यहाँबाट, होइन? तर यहाँ भएको डाटालाई त यहाँबाट हेऱ्यो भने त देखियो नि त। जस्तो यहाँ क्लिक गर्नुहोस्, तपाईँको यहाँ साइडमा, यो साइडमा तपाईँको भल्युम आउँछ। के आउँछ? भल्युम आयो कि आएन? भल्युम देख्नुभयो? अनि यहाँनिर ओपन, लो, हाई सबै यहीँ छ कि छैन इन्फर्मेसन देख्नुभयो? छ। भनेपछि यो चार्ट हेर्ने हो भने त सेयर संसारमा भएको लगभग लगभग डाटा यहाँ आउँदो रहेछ त सबै, होइन? हो। तर के फरक भन्दा यसमा तपाईँलाई हेर्न सजिलो भयो, आज केमा भिड लागेको थियो, केमा मान्छेहरू आएको थिए, कुन प्रोडक्टको किनबेच धेरै भएको थियो भनेर पत्ता लगाउनलाई यो स्टक यहाँबाट पत्ता लगाउन सकियो हामीले, है त।
हो। हजुर।
ओके, यहाँसम्म ठिक छ सबैजना साथीहरूलाई? अब अलिकति हामी क्यान्डललाई हेरेर कसरी किनबेच गर्ने स्टक्सहरू, जस्तो एउटा इक्जाम्पल दिउँ न।
यो पोइन्ट चेन्ज भनेको चाहिँ नि के पर्यो यसमा?
पोइन्ट चेन्ज भनेको तपाईँको उसो जति यो पर्सेन्टेज चेन्ज छ नि सर, यो पर्सेन्टेजलाई मल्टिप्लाई गर्दा यो यतिले बढ्यो भनेको के। जस्तो कतिमा ओपन भएको थियो? 349मा ओपन भएको थियो, होइन? हो।
हजुर।
349मा ओपन भएको आज कतिमा क्लोज भयो भन्ने कुरा हो यसमा चाहिँ, है। या तपाईँले यसरी पनि बुझ्नु सक्छ, हिजो कतिमा क्लोज भएको थियो? हिजो कतिमा क्लोज भएको थियो? 347मा, होइन? 347मा क्लोज भएको चाहिँ आज कति भयो त? 344 भयो कि भएन? कति रुपियाँले घट्यो त?
3 रुपियाँले।
ए, त्यही 3 रुपियाँ यो भयो।
ए।
बुझ्नुभयो? अब यो पर्सेन्टेज भनेको पर्सेन्टेजमा भयो, यो भनेको ओपन भयो, यो हाई त बुझिहाल्नुभयो साथीहरूले, हाई लो त बुझिसक्नु भयो, होइन?
बुझेँ।
ल ओके, अब म तपाईँलाई एउटा कुरा बताउँछु। जस्तो यसमा खेल भनेको किन्ने बेच्ने, अरू केही पनि खेल होइन। कोही साथीले, कोही साथीसँग मानव पैसा हुन्थ्यो होइन, अब अहिले किन्न बेच्न त अझै बताएको छैन, बल्ल केही कुरा आउला। अब आज डेमो क्लासमा हामी केही कुराहरू सिकाउँछौँ अहिले एकछिनमा तपाईँहरूलाई। जस्तो मानव एउटा इक्जाम्पल, कोही साथीले यो पोइन्टमा यो मेन भन्ने सेयर 600 किता किन्नुभयो भने कति, जस्तो 100 किता किन्नुभयो भने पैसा लाग्यो कि लागेन? पैसा खर्च भयो कि भएन? कति खर्च भयो?
भयो। 600।
60,000 भयो कि भएन? 60,000 पैसा।
60,000।
ल, तपाईँले 60,000 यो पोइन्टमा किन्नुभयो। किन किन्नुभयो भन्दा तपाईँलाई किन्ने पोइन्ट हो जस्तो लाग्यो। अब हुन त अहिले अझै सिकाएको छैन कसरी पोइन्ट थाहा पाइन्छ भन्ने कुरा होइन, तैपनि एउटा नर्मल इक्जाम्पल, तपाईँले यो पोइन्टमा किन्नु भएर यदि 600मा किनेको सेयरलाई यदि तपाईँले केही नसोचेर 3 दिनपछि बेच्न पाइन्छ है। कति दिनपछि बेच्न पाइन्छ? 3 दिनपछि। तपाईँले यो पोइन्टमा बेच्नु भएको भए तपाईँलाई प्रफिट हुन्थ्यो कि हुन्थेन? कति प्रफिट भयो? 41 रुपियाँ प्रफिट भयो कि भएन? भयो। 41 रुपियाँ प्रफिट भनेको कति हो भन्दाखेरि 100 इन्टु 41 भनेको 4100 रुपियाँ प्रफिट भयो। तपाईँलाई नाफा भयो कि भएन त? नाफा भयो। अब यसमा अलिअलि ट्याक्स व्याक्स काट्छ, ट्याक्स काट्दा 3500 रुपियाँ आयो। ल मलाई भन्नुहोस्, 60,000 रुपियाँ तपाईँले ब्याङ्कमा राख्यो भने तपाईँलाई 3500 आउनलाई के लागेछ? तपाईँलाई 4 दिन, 5 दिन, 10 दिनमा पाइन्छ त्यति पैसा?
पाइँदैन।
पाइन्, पोसिबल छैन, गाह्रो छ, त्यस्तो आउने चान्सेस छैन। कति दिन लाग्यो भनेर हेर्न हामी यहाँ डेट रेन्ज भन्ने अप्सन हुन्छ, यहाँ हामी क्लिक गरेर यहाँसम्म क्लिक गऱ्यो भने यो 8 दिनमा आयो। 8 दिनमा आयो भनेपछि 8 दिनमा तपाईँको 3-4 दिन अझै लाग्छ, तपाईँको 10-12 दिन। ल 10-12 दिनमा, 10-12 दिनमा 3500 कमाउनु भनेको त्यो पनि जम्मा 60,000 रुपियाँ लगाएर राम्रो प्रफिट हो कि होइन ल साथीहरू भन्नुहोस्?
हो।
राम्रो, तर पत्ता लाउनु पर्यो नि त कहाँ किन्ने भन्ने कुरा होइन र, त्यो पत्ता लाउनु पर्यो नि त होइन र? हो। अब म तपाईँलाई सिकाउँदैछु कस्तो पोइन्टमा किन्ने, कस्तो पोइन्टमा बेच्ने भन्ने कुरा। आज फर्स्ट दिन भएको भएर मैले तपाईँलाई सानो केही कन्सेप्ट, थोरै कन्सेप्ट, धेरै धेरै कन्सेप्ट म दिन्न, थोरै कन्सेप्ट तपाईँहरूलाई दिन्छु म अब है त। भन्दै अब हामी अगाडि बढ्छौँ, त्यसपछि हामी तपाईँसँग अझै फेरि कम्युनिकेसन गरिहाल्छौँ साथीहरूसँग। साथीहरू सबैजनालाई अब पढाएको कस्तो लागिरहेछ अब कमेन्ट पनि गर्नु होला होइन, कस्तो लाग्छ, बुझेछ बुझेछ छैन त्यो पनि भन्दै जानु होला है त। भन्दै अब म सेसन सुरु गरेछ, सुन्नुहोस् है त्यहाँनिर।
सेयर मार्केट घटिराखेछ घटिराखेछ भनेपछि रातो क्यान्डलले घट्यो। जस्तो अब एउटा अझै कुरा बताउँछु साथीहरूलाई, सुन्नुहोस् ल। तपाईँले यस्तो देख्नुभयो, यस्तो क्यान्डल देख्नुभयो भने यसले के सङ्केत गर्छ? ओपन कहाँ भएको? एमा ओपन भएको हो, बीमा क्लोज भएको हो, के हो? ओपन केमा भएको? बीमा के भएको? एमा के भएको? ओपन हो कि क्लोज हो?
ओपन हो सर।
एमा ओपन हो, बीमा के हो? क्लोज हो, हैन? यस्तो क्यान्डलको अर्थ के हो भन्दाखेरि, यस्तो क्यान्डल बन्नुको अर्थ के हो भन्दाखेरि एउटा ए भन्ने मान्छे छ, एउटा बी भन्ने मान्छे छ। एले भन्छ म 500मा सेयर बेच्छु नि, अनि बीले भन्छ हुन्छ म किनिदिइहाल्छु भने बीले किनिदिइहाल्यो, ल यहाँ 500मा किन्यो। अनि एले भन्छ ओहो यसलाई त सामान चाहियो रहेछ, ल ल म 502मा किन्छु नि, तिमी किन जस्तो 502मा म बेच्छु भने बीले, एले, अनि बीले भने म किनिदिइहाल्छु भने अब प्राइस 502मा माथि पुग्यो कि पुगेन? प्राइस पुग्यो कि नै? यस्तै गरेर माथि माथि पुग्यो भने यहाँ के देखियो? यो सिचुएसनमा के देखिन्छ? यो सिचुएसनमा के हाबी छ? बायर्स हाबी भयो कि सेलर हाबी भयो यहाँ भन्नु त? या कसले को किन्ने मान्छेलाई किन्न मन लागेको छ कि बेच्ने मान्छेलाई बेच्न मन लागेको यहाँनिर? भन्नु।
बेच्नेलाई।
बेच्नेले जतिमा बेच्छ, किन्नेले किन्दैको किन्दै गरेछ भनेपछि त यहाँ त डिमान्ड हाई भयो कि भएन त? जस्तो तपाईँले एउटा सामान किन्न जाँदैन, तपाईँलाई एकदम जरुरी छ नि, तपाईँ धेरै बार्गेनिङ नगरी सर्ट किन्नुहुन्छ नि, याद गर्नु त। त्यो बेलामा प्राइसहरू हाई हुने चान्स हुन्छ कि घट्ने चान्स हुन्छ तपाईँले किनेको किनै गऱ्यो भने?
हाई हुन्छ।
यस, यो क्यान्डल बन्नुको अर्थ त्यही हो कि प्राइस डिमान्ड हाई भइदियो, त्यही भएर यस्तो क्यान्डल बन्यो, बुझ्नुभयो नि? तर कहिलेकाहीँ कस्तो हुन्छ, तपाईँलाई सामान बेच्न छ 500 रुपियाँमा होइन, अनि किन्ने मान्छेले भनेछ ल म 500मा किन्छु भनेर किनिदियो। फेरि तपाईँले सोच्नुभयो तपाईँलाई बेच्न जरुरी छ नि त, तपाईँले भन्नुभयो म ल ठिक छ म 498मा बेच्छु है, कोही किन्ने मान्छे छ भनेको किन्ने मान्छे 498मा किनिदियो भने त अब त यो त तल तल जाने भयो नि त। भनेको बेच्ने मान्छेलाई बेच्न मन लाग्यो भने त अब क्यान्डल कस्तो बन्ने भयो त? ग्रिन बन्ने भयो कि रेड बन्ने भयो त? रेड बन्ने भयो नि त, होइन र? सो रेड बन्नुको अर्थ यहाँ को आएको, किन्ने मान्छे आएको हो कि बेच्ने मान्छे आएको यहाँ धेरै?
बेच्ने।
आउन दुइटै आएको हो, तर बेच्ने मान्छेलाई बेच्न हतार भयो भने यस्तो क्यान्डल बन्छ क्या, बुझ्नुभयो नि? बेच्ने मान्छेलाई बेच्न मन लाग्यो, छिटो छिटो बेच्न मन लाग्यो, रातो बन्दै जान्छ। सरी। तर त्यही कुरा किन्ने मान्छेलाई किन्न मन लाग्यो भने फेरि कस्तो बन्ने चान्स हुन्छ? हरियो भन्ने चान्सेस हुँदो रहेछ भन्ने कुरा हजुरले बुझ्नु पर्यो है त। अब मैले अर्को कुरामा गएँ। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ, तपाईँहरूलाई बानी होला सायद, सम्झिनु होला तपाईँले, रातो बन्यो रातो बन्यो रातो बन्यो, हामी सबैजनाको बानी तिनवटा रातो देखेपछि अब कुन क्यान्डल बन्छ भन्नुहोस् त?
हरियो।
त्यस्तो हुन्छ होला त रियलमा?
नहुन पनि सक्छ।
तर तपाईँहरूले कहिले किनिराख्नु भएको छ भने तपाईँहरूको बानी सुन्नुहोस् है कस्तो छ। एउटा स्टक किन्न मन लाग्छ, 3 दिनसम्म रातो बनेको देख्यो भने तपाईँलाई त्यो स्टक अब बढ्ला भनेर किन्न मन लाग्छ, हो कि होइन?
हो।
अनि तपाईँले बढ्ला भनेर किन्नुहुन्छ तर बढ्दैन, हो कि होइन?
हो।
ल हेर्नुहोस् त, दुइटै चिज सही नै कुरा बोलेर रहेछ नि त मैले, होइन? हो नि। भनेपछि के मिस्टेक भयो त? केही न केही त तपाईँमा त मिस्टेक भयो नि त तपाईँको सोचमा, होइन? हो कि होइन? भनेपछि अब रुल्स के हो ध्यान दिनुहोस् है त। झन् रातो बन्नुको मतलब त म घट्दैछु भनेको होइन यसको सङ्केत। अनि म घट्दैछु भनेपछि तपाईँलाई बढ्दैछु भन्ने लागेर बढ्छ त स्टक? बढ्दैन। हेर्नुहोस् है ध्यान, तपाईँलाई घट्दैछु भनेर भन्दा भन्दै तपाईँलाई बढ्दैछ भन्ने तपाईँलाई लागेर बढ्ने होइन, बढ्ने सङ्केत त आउनु पऱ्यो नि त एटलिस्ट, हो कि होइन? अब के बुझ्नु पर्यो भन्दाखेरि यदि इन केस यहाँनिर एउटा हरियो क्यान्डल बन्यो भने अब यसले के सङ्केत गर्छ? यसले के सङ्केत गर्छ? प्राइस यहाँसम्म पुगेको थियो, यहाँसम्म पुगेको थियो, बायरले किन्दै गए स्टकलाई अनि माथि पुर्याइदिए प्राइसलाई भनेपछि त यहाँ त बायर हाबी हुन खोजेको जस्तो देखियो कि देखेन?
बढ्छ।
हो, भनेपछि यहाँनिर प्राइस बढ्ने चान्स हाई हुन्छ, तर यतिमै किनिहाल्ने पनि होइन, फेरि यतिमा किनिहाल्ने होइन। अब के को लागि वेट गर्ने भन्दाखेरि जुन पछिल्लो चोटिको जुन रातो क्यान्डल थियो यो क्यान्डललाई यसले ब्रेक गर्नु पर्यो। ब्रेक गर्नु परेको यहाँ हरियो बन्नु पर्यो।
या यहाँ तपाईँको सानो रातो बने पनि भइहाल्यो। तर एकचोटि हल्का गएर यदि यो क्यान्डलले यसलाई ब्रेक गरेर यहाँ पुग्छ भने अब बल्ल के गर्ने, यहाँनिर बाई गर्ने। कुरा बुझ्नुभयो? भने बाई कहिले गर्ने रहेछ त? घटेको बेलामा घटेको घटै देख्दा बाई गर्ने रहेछ कि घटेर बढ्न खोज्दा बाई गर्ने रहेछ? खास टेक्निक के रहेछ त साथीहरू?
यो अनुसार त घटेर बढेर चाहिँ नि पहिलेको लागि चाहिँ ओभरटेक गरिसकेपछि।
बढ्न यस, भनेपछि बेला आएपछि किन्नु पर्दो रहेछ। तर हामीहरूको बानी, धेरैजना साथीहरूको बानी कस्तो हुन्छ भन्दाखेरि दुईटा रातो देखेपछि किनिहाल्ने, होइन? दुईटा रातो देखेपछि किनिहाल्ने बानी चाहिँ सायद धेरैजना साथीमा चाहिँ हुन्छ। त्यो चाहिँ अब हटाउनु पर्यो है, त्यसरी किन्नु भएन। बुझ्नुभयो नि कुरा? बुझ्नुभयो सबैजना साथीहरूले? सो यसरी हामीले ख्याल गर्नुपर्ने बाटो हुन्छ। अब यही कुरा अर्को कुरामा भनौँ, यही कुरालाई भनौँ, यही कुरा अर्को एङ्गलबाट पनि सोचौँ न एकचोटि है त। अर्को एङ्गलमा के भनिएछ भन्दाखेरि नर्मली अब सेयर मानौ के भइरहेछ भन्दा मानौ सेयर बढिरहेछ। हामीलाई बढिराख्दाखेरि कस्तो फिल हुन्छ थाहा छ? अब मार्केट घट्दै घट्दैन भन्ने लाग्छ हो साथीहरू? त्यस्तै लाग्छ तपाईँहरूलाई पनि?
हो।
तर खास के हो भन्दा बढ्दा बढ्दै तपाईँको यस्तो क्यान्डल बन्यो भने यसले के सङ्केत गरेछ त? यसले के सङ्केत गरेछ? यसले के सङ्केत गर्छ होला?
डिमान्ड धेरै छ भन्ने।
यस, यसले सङ्केत के गर्छ भन्दाखेरि अब यो पोइन्टदेखि प्राइस रिजेक्ट भयो, रिजेक्ट भयो। अब यो पोइन्टदेखि प्राइस रिजेक्ट भयो भन्नुको अर्थ अब यहाँबाट प्राइस घट्ने चान्स के छ? हाई छ भन्ने बताउँछ सर है। अब प्राइस घट्ने चान्स हाई छ भने यस्तो बेलामा किन्ने हो त? यो बेलामा किन्ने हो कि होइन? किन्ने हो कि होइन ल भन्नुहोस् त।
होइन।
होइन। तर यही बेलामा कति धेरैजनाले किन्छ नि, 6 लाख 6 अरब मान्छेले पनि किन्छन्, 6 लाखजनाले किनेको देख्नुहुन्छ, यही बेलामा किन्छ नि स्टक्सहरू। किन किन्छन् होला त? यो बेला त घट्ने बेला हो त, घट्ने बेलामा किन्न हुन्न नि, किन्न हुन्छ र? ल तपाईँहरूले कुनै स्टकलाई हेर्नु ल भन्नुहोस् है त, अब तपाईँलाई देखाउँछु, जस्तै एउटा स्टक देखाउँछु म तपाईँलाई, कुनै स्टक है त, नबिल ब्याङ्क टाइप गरौँ है त। ल नबिल ब्याङ्क भन्ने स्टक, नबिल ब्याङ्क भन्ने स्टक यहाँदेखि बढ्यो, कहाँदेखि? यहाँदेखि बढेको त देख्नुभयो नि साथीहरू, बढ्यो कि बढेन? बढ्यो।
बढ्यो, बढ्यो।
बढेपछि यो पोइन्टमा म घट्दैछु भनेर सङ्केत दिएको छ कि नै? सङ्केत घट्दैछ भने सङ्केत दिएछ कि दिएछैन? ल भने यहाँ कतिजनाले किनबेच भयो त एकचोटि ध्यानले यहाँ हेर्नुहोस् है साइडमा, 1,92,000, 2 लाख, 1 72, 1 32, 95,000 भनेको धेरै किनबेच भएको छ कि भएको छैन यहाँ पोइन्टमा?
छ।
तर यो पोइन्टले म बढ्दैछु भन्ने सङ्केत हो कि यो घट्दैछु भन्ने सङ्केत हो? ल भन्नु, सिम्पल फन्डा, घट्दैछु भन्ने सङ्केत हो कि होइन?
घट्दैछु भन्ने हो।
अनि म घट्दैछु भनेर यसले भनिराखेछ, तैपनि यो 1 लाखजना मान्छे किन फस्यो होला नि त? जस्तो यहाँ घट्दैछु भन्ने देख्दा देख्दै यो 1 लाखजना मान्छे किन फस्यो होला?
अनि त्यो फेरि बढ्ला भन्ने।
हो, यिनीहरू सबैलाई के आयो भन्दाखेरि अब ब्याङ्किङ बढ्ने बेला आयो भन्ने लाग्यो नि त, यहाँदेखि यहाँसम्म बढेको देख्दा आँखाले त। उसलाई के लागेन भन्दाखेरि बढेपछि एकचोटि घट्छ, घट्ने सङ्केत दिएछ भन्ने कुरा यादै भएन। आखिर नभन्दै अघि मैले तपाईँलाई घट्ने सङ्केत भनेको थिएँ नि, याद गर्नुभएको छ? घट्ने सङ्केत, घट्ने सङ्केत हो या होइन? ल यो पोइन्टमा घट्ने सङ्केत प्रशस्त मात्रामा देखेछ कि छैन? देखेछ। भने यो सङ्केतै पाएपछि त घट्ने चान्सेस त भइहाल्यो नि। आखिर नभन्दै मार्केट घट्यो कि घटेन? घट्यो। के यो स्टकमा मात्रै यस्तो हुन्छ र? होइन, सबै स्टकमा यस्तो हुन्छ। अर्को कुनै स्टक भनौँ तपाईँलाई।
कुनै सङ्केत कहाँ
हजुर,
कसरी देखिएको छ त्यो नबिल ब्याङ्कको?
नबिल ब्याङ्कको? ल ठिक छ, अघि मैले बता, ल सुन्नुहोस् है त, ल फेरि भने अघिको क्लास अघिदेखि त हुनुहुन्छ नि क्लासमा होइन सर? ल ठिक छ, ओके ल सुन्नुहोस् है त, यहाँदेखि मार्केट बढ्दै गयो, अलिकति यहाँ पनि घट्ने सङ्केत एकछिन त आयो होइन, यो पनि सङ्केतै हो है, तर अलिकति यहाँनिर हामीले एकछिन वेट गरेको यहाँ सङ्केत, तर यहाँनिर यो मार्केट यहाँबाट रिजेक्ट भयो नि त होइन, कति भल्युम आएको छ यहाँ हेर्नु त, भल्युम कति आएछ?
छु सर, छु।
3 लाख। फेरि त्यसपछि यहाँ पनि तपाईँको रिजेक्सन आयो कि यो क्यान्डल देख्नुभयो, रिजेक्सन आयो, यहाँ पनि रिजेक्सन आयो, ठुलो मात्रामा रिजेक्सन आयो भनेपछि यसले सङ्केत के गरिसक्यो कि market is going down side. नभन्दै यहाँबाट प्राइस के भयो, सर मार्केट फल भयो भनेपछि क्यान्डल्सको प्याटर्नले जहिले पनि के गर्दो रहेछ त? इन्डिकेसन गर्दो रहेछ, हो कि होइन? ल भन्नु त। क्यान्डलको प्याटर्नले जहिले इन्डिकेसन दिँदो रहेछ। त्यत्तिकै कुनै पनि स्टक यत्तिकै घट्दैन क्या सर। एकछिन त्यसले घट्ने भन्दा पहिला केही न केही सङ्केत जहिले पनि दिन्छ, एभ्री टाइम। जुन पनि स्टक कुरा हेर्नुहोस् मलाई, जस्तो मानव तपाईँले एनएफएस भन्ने स्टक सुन्नु भएको छ, याद गर्नु भएको छैन?
हो।
के एनएफएसले घट्ने बेलामा तपाईँलाई सङ्केत नदिई घट्या हो कि होइन? एकचोटि चेक गरौँ न त साथीहरूलाई। ल, यसले घट्ने बेलामा सङ्केत दिएछैन होला है, कि दिएछ? ल, यहाँदेखि बढ्यो बढ्यो बढ्यो, यहाँ एकछिन अलिकति मुभमेन्ट भयो। यो क्लियरली सङ्केत होइन यो? तर यहाँ भल्युम छ कि नै हेरौँ पहिला सुरु भल्युम हेरौँ। भल्युम पनि छ, 2.5 लाख, 2.5 लाख, 2,25,000 भल्युम छ। देख्ने यहाँ भल्युम आउँछ है साथीहरू, हेर्नुहोस् है, भल्युम छ भने सङ्केत दिएको हो कि होइन? कि होइन?
यो सङ्केत दिएको हो।
अनि तर हामीले त्यो सङ्केत देख
हुन्छ नि गोविन्द सर, यो घट्नु र बढ्नुमा त्यसको कारणहरू त विभिन्न होला नि, होइन र?
जे जे विभिन्न कारण भए पनि जब मान्छेले बेच्छन् तब बल्ल यस्तो क्यान्डल बन्छ, साफ कुरा हो कि नै? ल
होइन, क्यान्डल त चाहिँ त्यो बन्ने भयो।
हो।
तर जस्तो घट्नुको चाहिँ नि पछाडि त्यो मात्र कारोबारको कारणले मात्रै घटबड हुने हो कि अथवा अरू विभिन्न?
हो होइन, घट्नुको पछाडि सुन्नुहोस्, यस्तो अरू विभिन्न फ्याक्टर्सहरूले घटबढ हुन्छ होइन। जे जे फ्याक्टरले घटे पनि यहाँनिर अब बढ्न सक्दैन भन्ने कुरा यहाँ सङ्केत हामीले आँखाले देख्न पाइयो होइन।
देख्यो हो। हो।
कारण त तपाईँको नेपालमा एउटा न्युज 12 बजे आए पनि घट्छ, 2 बजे अर्को न्युज आए पनि घट्छ, एक्कासी प्लेन दुर्घटना भए पनि घट्छ, कुनै राजनीतिक चेन्जेस भए पनि घट्छ। त्यो त त्यसलाई त हामीले कन्ट्रोल गर्न सक्ने पाटो भएन, त्यो त भएन। तर हाम्रो आँखाले देख्ने पाटोहरू, हाम्रो हातले गर्ने कन्ट्रोलहरू त हाम्रो हातमा छ नि त, छ कि छैन साथीहरू भन्नु त? जस्तो यो यसमा किन घट्यो भन्दाखेरि जब यो माथि गइरहेछ भने यस्तो क्यान्डल बन्नु भनेको यो क्लियरली डाउनफल हुने सङ्केत हो कि, क्लियरली, त्यसमा डाउटै छैन। 100% होइन, 99% घट्ने चान्स हुन्छ यस्तो केसमा। नभन्दै यस्तो केसमा घट्छ भन्ने थाहा भएको भए तपाईँले यो पोइन्टमा किन्नुहुन्थ्यो त। अब फेरि लाग्ला फेरि सर यो घट्न त घट्यो, कहाँबाट किन्ने भन्दा सुन्नुहोस्, अघि भनेको रुल्स सम्झिनु है ध्यानले। अघि भनेको रुल्स अनुसार यहाँ बढ्न खोज्यो नि त होइन, तर यसलाई जित्यो त, यसलाई जित्यो, यसलाई जितेन नि त भने यहाँ किन्ने हो त?
जितेन।
होइन, किन्ने होइन। फेरि हरियो बन्यो, के यसलाई जित्यो त? यसलाई जित्यो त? किन्ने होइन, होइन।
जितेन।
यो क्यान्डललाई नेग्लेक्ट गर्ने, यो जेनजीको बेलाको, यसलाई मैले नेग्लेक्टै गरेँ, यसलाई मैले मानिनँ है, किनभने यो बेलामा एक्कासी के के भएको थियो। यहाँ घट्यो, यहाँ घट्यो, यहाँ हेर्थ्यो, यो किन्ने पोइन्ट जस्तो हो, हो। यसले जितेन, यसले को कोलाई जित्यो? यतिलाई जित्यो किन यतिलाई भने अब यो स्ट्रङ भयो कि भएन?
जित्यो हो।
यो वाला स्ट्रङ भयो। ल, यो स्ट्रङलाई हेरेर कसैले किनेको भए, कुनै बेलामा किनेको भए, यो सेयर यहाँ किनेको भए, 625मा किनेको भए यो पोइन्टमा बेच्नुपर्ने हो कि नै? बेच्न मन लाग्यो यो पोइन्टमा 625मा किनेर 770मा 17मा बेचे भए कति रुपियाँ प्रफिट भयो? कति रुपियाँ प्रफिट भयो? लगभग 80 रुपियाँभन्दा माथि प्रफिट भयो। भयो 80 रुपियाँ भनेको 100 किता किने भए 8000 प्रफिट हो कि होइन? 100 किता किने भए भनेपछि क्यान्डल्सको मुभमेन्टले पनि हामीले प्रफिट डिटरमाइन गर्न सक्दो रहेछौँ साथीहरू। ल ओके साथीहरू, हजुरलाई भर्खरै मैले केही कन्सेप्टहरू दिएँ साथीहरूलाई, आजको कन्सेप्ट जुन सिकाइयो कस्तो लाग्यो साथीहरूलाई?
राम्रो लाग्यो।
ठिक छ, केही बुझ्नुभयो?
हो।
केही कन्सेप्ट बुझ्नुभयो साथीहरू सबैजना साथीहरूले? अब हाम्रो सेसन चाहिँ के छ त भन्दाखेरि हाम्रो सेसन अहिले नर्मल्ली अहिले एउटा सेसन हाम्रो चलिरहेकै छ है, ठिक छ नि। हाम्रो सेसन अहिले चलिरहेकै छ। हाम्रो अहिले जुन नर्मल सेसन जुन चलेछ त्यसलाई हामीले त्यसको आज तपाईँको 10th day थियो, तर आज तपाईँहरूसँग एकचोटि आज तपाईँहरूसँग डेमो क्लास, एउटा डेमो क्लास दिउँ भनेर मैले आज तपाईँहरूसँग भेटघाट पनि हुन्छ भनेर खासमा आज मैले क्लास गराएको, खास तपाईँहरूसँग कस्तो हुन्छ क्लासको बारेमा भनेर बुझौँ भन्ने हिसाबले मैले तपाईँहरूसँग आज यहाँ भेटघाट भयो, ठिक छ नि। अब आयो एडमिसनको कुरा। हाम्रो न्यू सेसन अब सुरु हुँदैछ, तपाईँको बुधबारदेखि स्टार्ट हुन्छ है। अहिले नर्मली चलेको सेसनमा हुँदैन, तपाईँको बुधबारदेखि नयाँ सेसन हाम्रो सुरु हुन्छ। हामी त्यसको लागि तपाईँहरूलाई एडमिसन ओपन गरेको छौँ है। अब आज जो जो साथीहरू जोइन हुनुभएको छ, आज कतिजना साथीहरू जोइन हुनुभएको छ, उहाँहरूलाई दुईवटा अफर हुन्छ। एउटा अफर के हुन्छ भन्दाखेरि तपाईँले बुधबारको सेसनको लागि तपाईँले प्रि बुकिङ गर्नुभयो भने तपाईँहरूलाई हामीले 10% अफ दिँदैछौँ। भनेको त तपाईँले अहिले जुन हाम्रो ट्रेनिङको कस्ट जुन 2000 रुपिस छ, त्यसमा तपाईँहरूले 10% अफ पाउनुहुन्छ है। ठिक छ, ठिक छ साथीहरू, you will get 10% off त्यो पाउनुहुन्छ तपाईँले भोलि नै एडमिसन गरे मात्र। अदरवाइज होइन, म अझै क्लास हेर्छु भन्नुभयो भने तपाईँलाई हामीले बुधबार पनि हामी लिङ्क पठाइदिन्छौँ हेर्नको लागि, बिहिबार पनि पठाइदिन्छौँ, 2 दिनसम्म हेरेर पनि एडमिसन गर्छु भन्न पाइयो। तर आजकै क्लास लिएर तपाईँलाई राम्रो लाग्यो एडमिसन गर्छु भन्यो भने तपाईँलाई डबल फाइदा हुन्छ। एउटा फाइदा के हुन्छ, तपाईँले 10% अफ पनि पाउनुहुन्छ। अर्को फाइदा के हुन्छ भन्दा हामीले जुन क्लास पास्ट क्लास जुन चलिरहेको छ नि, जसको भोलि दसौँ दिन हुन्छ, दसौँ दिन भनेपछि 15 दिनमा क्लास भन्दा 4-5 दिन अझै एक्स्ट्रा लाग्छ कि, त्यसको तपाईँले रेकर्डेड भिडियोहरू सबै हामी तपाईँलाई पहिल्यै पठाइदिन्छौँ, ताकि तपाईँले 5-6 दिन पनि त केही नलेज त लिन मिल्यो नि त। सो त्यो हिसाबले हाम्रो सेसन चाहिँ चल्छ है साथीहरू, ठिक छ। अब तपाईँहरूको केही क्युरिजहरू छ?
भोलिबाट सुरु भएर कति दिनको हुन्छ?
हाम्रो यस्तो छ, भोलिबाट भन्दा पनि तपाईँले अहिले जस्तो हाम्रो अहिले नर्मली एउटा सेसन हाम्रो चलिराखेकै छ, जस्तो बुझ्नुभयो नि, जस्तो चलिराखेको सेसनमा हामीले तपाईँलाई बिचमा एड गऱ्यो भने त फेरि तपाईँले बुझ्नुहुन्न फेरि, होइन?
हजुर।
अब त्यसमा एड गरेर पनि तपाईँ पढ्छु भन्नु भने त हामीले तपाईँलाई त्यसमा एड चाहिँ गर्छौँ, तर त्यो सेसन चलिराखे पनि त्यसमा तपाईँले केही नलेजहरू गेन गर्नु त मिल्यो, फेरि बिचबाट अप्ठ्यारो पनि हुनसक्छ नि त बुझ्न साथीहरूलाई, हो कि नै? त्यो भएर हामीले खास प्रि बुकिङ भनेर 10% डिस्काउन्ट दिनुको कारण नै तपाईँसँग यदि हामीले 5-6 दिन पहिल्यै एडमिसन गर्नलाई हामी इन्सिस्ट गरेछौँ भन्नुको मतलब तपाईँले 5-6 दिन पहिले गर्नु भने जुन तपाईँको 2000 रुपियाँ चार्ज पर्छ नि, त्यो हामीले 2000 रुपियाँ चार्जलाई हामीले 10% त्यसमा कम गरिदिएको कारण चाहिँ त्यही प्रि बुकिङ भएर हो, होइन?
हजुर। हजुर। Pre booking.
Otherwise होइन, म बुधबार नै हेर्छु सर, बिहिबार पनि एकचोटि अझै पढ्छु भनेर भन्नुभयो भने बुधबार र तपाईँले बिहिबार पनि क्लास लिइसकेपछि पनि एडमिसन गर्न मिल्यो, त्यसमा डाउटै भएन। तर अब आजै या भोलि नै एडमिसन गर्दा फाइदा त केही त हुनु पऱ्यो नि तपाईँलाई, होइन न? होइन? त्यो भएर हामीले तपाईँलाई बेनिफिट होस् भनेर एउटा अफर चाहिँ त्यो राखिदिएको हो।
हजुर हजुर।
त्यो बाहेक चाहिँ तपाईँहरूलाई हामीलाई जिमेल आइडी पनि दिनुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीले तपाईँलाई रेकर्डेड भिडियो जुन पहिलाको क्लासहरू जति पनि चलेको थियो नि, त्यतिखेरको 15 दिनकै क्लासको भिडियो पठाइदिन्छौँ क्या तपाईँलाई हामीले।
उम्,
त्यो भएर तपाईँले 5-6 दिन त हेरिराख्नु त पाइयो नि त भिडियो त, होइन र?
ए, उम्,
कन्सेप्ट जसरी पनि नलेजै बढाउनु पऱ्यो नि त जसरी पनि, हो कि नै?
हो हो हो।
सो त्यो हिसाबले हाम्रो क्लास हुन्छ। अब आज लाइभ आउनुको कारण चाहिँ जस्तो अब सर, हामी एकजना सर हुनुहुन्छ, उहाँ बोलिराख्नु भएको छ मसँग, उहाँलाई सजिलो लाग्छ, कम्फोर्टेबल लाग्छ। अरू साथीहरू कोही बोल्नु भएको छ, कोही बोल्नु भएको छैन, तर कस्तो लाग्छ त क्लास तपाईँ सबैजना साथीहरूलाई यसो भनिदिनु पऱ्यो। सरलाई कस्तो लाग्छ आज क्लास हजुरलाई?
राम्रो छ।
बुझ्नुभयो, केही कन्सेप्ट सिक्यो सर आज?
सिकेँ मैले।
त्यही त। अरू केही साथीहरूको केही क्युरिजहरू छ भने भन्नु होला साथीहरू एकदम, किनभने यस्तो छ मेरो बानी, फेरि म यस्तै कम्युनिकेसन गरेर पढाउँछु है। फेरि म बोलिराख्ने, तपाईँहरू नसुन्ने, तपाईँ नबोल्ने भयो भने त फेरि मजा आउँदैन।
उम्,
वान वे कम्युनिकेसन हुनु भएन, अलवेज हामी कम्युनिकेसन टु वे हुनुपर्छ नि त, होइन र?
हो हो हो
सो टु वे भयो भने कस्तो हुन्छ, मलाई पनि बोल्दा रमाइलो लाग्छ, अनि तपाईँहरूलाई नि बोल्दै सोध्दै जाँदाखेरि तपाईँलाई पनि केही नआएको ठ्याक्क सोद्धाखेरि सजिलो चाहिँ हुन्छ नि त, होइन?
हो। उम्, उम्,
अनि त्यो हिसाबले क्लासहरू चाहिँ हुन्छ हाम्रो। हामीले तपाईँहरूलाई रेकर्डेड पनि तपाईँले पाउनु नै भइहाल्यो, आफ्नो ठाउँमा छ। अब मेरो साथ तपाईँहरूले लाइफ टाइमभरि पाउनुहुन्छ। लाइफ टाइमभरि साथ भनेको त कुन स्टक किन्ने भन्ने सजेस्ट त गर्दैनौँ हामी कहिले पनि। बस तपाईँलाई कुन स्टक किन किन्ने, जस्तो कुन किन्ने भन्ने सिकेको राम्रो हो कि किन किन्ने भन्ने सिकेको राम्रो ल भन्नु त?
उम्,
किन किन्ने भनेर थाहा पाइयो भने त तपाईँले आफैले ट्रेड गर्न सक्ने भयो भने राम्रो भयो नि त, होइन र? भनेको तपाईँलाई हामीले मजाले तपाईँलाई ट्रेड गर्ने टेक्निकहरू छ।
हो हो।
आज त हामी दुई चारवटा कुरा मात्र, आज धेरै कुरा सिकाएको होइन, सानो कुरा सिकाएको। यो सानो कुराले पनि तपाईँलाई केही न केही त काम गर्यो होला जस्तो लाग्छ। तैपनि यति नै कुरा होइन, अझै धेरै कुराहरू छ सिक्नको लागि। त्यो हामी तपाईँलाई क्लासमा चाहिँ हामी सबै चिज तपाईँलाई सिकाउँछौँ साथीहरूलाई। ओके, केही छ सोध्नुपर्ने? अनि एउटा आइपिओ कहिले बेच्ने थाहा छ तपाईँहरूलाई? आइपिओ कहिले बेच्ने थाहा छैन? आइपिओ कहिले बेच्ने भन्ने थाहा छ त?
थाहा छैन।
म तपाईँलाई आज एउटा सठिक तरिका सिकाउँछु। आइपिओ भन्ने एउटा इम्पोर्टेन्ट फर्मुला के छ भन्दाखेरि, आइपिओ जस्तो मानव सिआरइएसटी भन्ने क्रेस्ट भन्ने आइपिओ याद छ है तपाईँलाई? सिआरइएसटी भनेको आइपिओ हो कि नै? सिआरइएसटी आइपिओ हो नि क्रेस्टमा। यो क्रेस्ट भन्ने आइपिओ तपाईँले बढेको देख्नु भएको छ है, बढेको देख्नु भएको छ होइन? फेरि घट्यो कि घटेन ल भन्नु, घट्दा सङ्केत पाइयो कि नै ल साथीहरू भन्नु, सिम्पल कुरा, सङ्केत पाइयो, त्यही बेला बेच्नुपर्ने होइन त?
पाइयो। उम्,
अब बेचेन भने किन बेचेन होला त? ए सङ्केत त हो नि होइन, सङ्केत हो कि होइन?
हो।
भल्युम पनि आएको छ, रातो पनि बनेछ, विक पनि बनेछ भनेको that is the clear indication कि मार्केट is going down छ। जसले यहाँ बेच्यो, कसैको परेको थियो क्रेस्ट भन्ने सेयर, यसो भन्नुहोस् त यहाँ मध्ये भन्नुहोस् त। ल एनआरआइसीको के अवस्था हो भनेर मैले भन्ने भने भन्दा नि अब अर्को हेरौँ, एनएमआइसी हेरौँ है त। एनएमआइसी यसमा पनि त्यही भएको छ अवस्था, ठ्याक्क त्यही भएको छ। किन ठ्याक्क त्यही भएको छ? कहाँ बेच्नुपर्ने थियो? यहाँ बेच्नुपर्ने थियो कि यहाँ? जसले बेच्यो 24,000 पायो, जसले बेचेन 24,000मा बेचेन, आज आएर कति पायो त? 12,000 पायो भनेको 12,000 त घाटा भयो, कम पैसा पाउनु त घाटा भयो नि त, होइन र? हो कि ल भन्नु त। ल अब बन्दीपुर कसैलाई परेछ भने बन्दीपुर बेच्ने बेलामा आएको छ कि बेच्ने बेलामा आएको छैन? ल भन्नुहोस्, कहाँसम्म पुग्छ त्यो मलाई थाहा छैन, तर बेच्ने बेला भयो कि भएन त्यति मात्र भन्नु तपाईँहरूलाई।
भएको छैन।
भएको छैन।
छैन सर।
कहाँसम्म पुग्छ कसैलाई थाहा छैन, मलाई पनि थाहा छैन, कसैले युट्युबमा भने पनि नपत्याउनु होला है, ठिक छ? त्यस्तो खतरा थाहा हुने भए त कस्तो हरिब हुन्थ्यो नि मान्छेलाई त, त्यस्तो थाहा हुनु। तर यो कहाँबाट घट्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भयो नि अब त, होइन? कहाँबाट घट्छ, कुन बेलामा घट्ने चान्स हाई हुन्छ, बुझ्नुभयो साथीहरू? कुन बेलामा गरे? जब यसमा के बन्छ, रातो धर्का जस्तो देख्नुभयो भने, अनि भल्युम पनि आउनु पऱ्यो।
रातो
के आउनु पऱ्यो रे? भल्युम भनेको मोर देन 1 लाखभन्दा बढीको भल्युम आयो भने यो त्यहीँबाट पोइन्टबाट घट्ने चान्स हाई हुन्छ है। जस्तो छ। अब यो मात्र लाग्यो होला तपाईँलाई, त्यस्तो मात्र। यहाँ हेर्नुहोस्, यहाँ पनि त्यही भएको छैन, तर हामीलाई थाहा थिएन नि त, त्यही भएर हामीले बेचेन होला नि त। थाहा थियो यो चिज, थाहा थिएन नि त।
सर बुङ्गलको पनि हेरिदिनु न एकचोटि, बुङ्गलको भर्खरै आएको।
बुङ्गलको
तर कसै कसैले फेरि त्यसमा अब बोनस आउँछ पछि चाहिँ थप्छ भन्ने चाहिँ
हो, त्यही त फस्ने पुवा, त्यही त हो नि फस्ने पोइन्टहरू त। आज डिभिडेन्ड आउँछ भने सुन्नु न, हामी डिभिडेन्ड आउँछ भनेर लोभमा किन्छौँ, अनि त्यसपछि सेयर घट्छ, होइन र?
यसको पनि भर्खर हुन्छ।
हामी बेचौँ बेचौँ लागेको हुन्छ नि, एक्कासी एउटा मेसेज आउँछ वाट्सएपमा या कहीँ ग्रुपमा, यो सेयर अब यहाँ पुग्छ किन्नुहोस् भन्छ, अनि हामी किनिदिएको बस्छौँ। भनेको त्यो त गलत भयो कि भएन ल भन्नु त। बुङ्गलमा एकदम डाउटफुल छ, किन यस्तो भल्युम आइरहेको छ, तर भल्युम खासै धेरै आएको छ त। यहाँ भल्युम आएको थियो है, यहाँ घट्ने चान्स एकदम भएको हो। तर यो बेलामा के भइदियो समस्या भन्दाखेरि यो बेलामा नेप्से नै पोजिटिभ भइदियो। नेप्से पोजिटिभ भएको भएर यो घट्न खोजेको स्टक पनि घट्न सकेन। अथवा यहाँ रातो हुन्थ्यो भने घट्ने चान्स हुन्थ्यो, भनेन रातो हरियो बनेपछि त अब घट्दै घट्दैन, यहाँ बढिरहेछ। जुन दिन यस्तो बन्छ त्यो दिन के गर्ने? यस्तो बनेको दिन के गर्ने साथीहरू? बेच्ने कि नबेच्ने? बेच्दिने।
बेच्ने।
बेच्ने सर।
अब कहिले बन्छ कसैलाई थाहा छ भने भन्नु होला है मलाई, ठिक छ? थाहा छ कसैलाई? थाहा छ कसैलाई? थाहा छैन। कसैलाई थाहा छैन। कोही प्रिडिक्सन त्यति धेरै खतरा प्रिडिक्सन हुँदैन, तर त्यस्तो बन्यो भने बेच्नुपर्छ भन्ने चाहिँ मलाई थाहा छ। भएन, बेच्ने भएको छैन, बेच्ने हुने बेलामा बेच्दिनँ एकदम। कुन बेलामा बेच्ने भनेको छु थाहा पाउनु पऱ्यो, आफू हेर्नु पऱ्यो, कसैले भन्दिनँ बेच्नुहोस् भनेर है, ठिक छ?
अनि कुनै कुनै सेयर छ नि त्यो बढ्दाखेरि जुन कि एउटा जुन नर्मल रेटभन्दा पनि धेरै नै बढेको हुन्छ, त्यसको कारण के हो होला?
मान्छेलाई किन्न मन लाग्यो सर, मान्छे सबैजना लागेपछि त सर त्यही अस्ति त्यो उसमा के सर, त्यो फुलको माला 100 रुपियाँ थियो नि, काठमाडौँमा 1500मा बिकिरहेको थियो नि, किन 1500 भयो होला भन्नुहोस् त? केही कारण छ त्यहाँ? केही लजिक छ? छैन। एउटाले 800मा बेच, एउटाले
त्यो त तिहारको समयमा तिहारको समयमा डिमान्ड धेरै भयो।
यस। अब यहाँ पनि कहिलेकाहीँ कस्तो हुन्छ, एउटा सेयर बढेछ, सबैलाई बढ्छ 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 लाग्छ, जसले पनि किनेछ जसले पनि किनेछ, किन्दा किन्दा एकदम पिकमा पुग्छ। यो भुल्छन् मान्छेले कि पिकमा पुगेपछि एकचोटि घट्छ भन्ने कुरा भुलिदिन्छन् कि मान्छेले, अब बढ्या बढे घट्छ भन्छ। अनि त्यही बेलामा ठुलो मान्छे फस्ने त्यही ठाउँमा हो साथीहरू, ठुलो फस्छ नि, याद गर्नुभएको छ नि, ठुलो फसाइ भन्छ नि, एकदम डेन्जरवाला फसाइ। त्यसलाई त्यो विचारमा अब त्यो त थाहा हुन्छ हामीलाई कहाँनिर किन्ने कहाँनिर बेच्ने, त्यस्तो स्ट्रक्चरबाट आउट कसरी हुने, कस्तो बेलामा पत्ता लगाउने कुन स्टक माथि जान्छ, त्यो चाहिँ हामी बिस्तारै सिक्दै जाँदा त्यो चिजहरू पनि हामीलाई आइडिया चाहिँ हुँदै जान्छ। सो त्यसरी चाहिँ हाम्रो कोर्सको ड्युरेसन चाहिँ चल्दै जान्छ, बुझिँदै जान्छ।
जुन भर्खर सरले भन्नुभयो अनुसार भोल्युम बढ्दाखेरि त्यसको प्राइस बढ्छ भन्ने एउटा चाहिँ नि।
आज त होइन, आइपिओको केसमा उल्टो भयो। आइपिओको केसमा भल्युम आएर रातो भने सेयर घट्ने चान्स हाई भयो होइन। भल्युमले बढाउने पनि हो, तर एउटा पिकमा पुगेपछि भल्युम एकदम हाई भएपछि अब के बुझ्नुहोस्, जब किन्ने मान्छे सबै भ्याइयो भने त बेच्ने मान्छे त बच्छ नि होइन र?
हो।
कतिसम्म किने ल, यहाँ किन्यो यहाँ किन्यो यहाँ किन्यो, यो किन्दा किन्दा पैसा भ्याइन्न होला र?
पैसा भ्याइएपछि त अब माथि पुगे त पैसै भ्याइएपछि त अब त बेच्ने बाहेक केही उपाय हुन्न नि, बेच्न सुरु हुन्छ, बेच्न सुरु हुन्छ। ठुल्ठुलाले बेच्न सुरु गर्छन्, हामीहरू न्युजमा आउन लागेपछि किन्न सुरु गर्छौँ। हाम्रो बानी त्यस्तै छ नि त, होइन र? आफै सोच्नु न, हामी त्यही गरेको थियौँ नि त लास्ट टाइम। अब जो साथीले गर्नु भएको छ, नगरेको त मलाई थाहा भएन, यहाँ मध्ये गरेका साथीहरू पनि हुनसक्छ नि त। म त्यसरी चाहिँ इक्जाम्पल दिएँ साथीहरूलाई। ल ओके, कस्तो लाग्यो आजको क्लास? हजुर सबैलाई कस्तो लाग्यो, कतिको कन्सेप्ट बुझ्नुभयो भनेर मैले खालि त्यति मात्र सोधेर अब आज क्लास बिदा।
सर।
हजुर सर, हजुर भन्नुहोस्।
जस्तै मैले आइपिओ भरेँ अनि त्यो मेरोमा परेन भने चाहिँ अनि Not allotted नै not allotted भयो भने अनि दोस्रो दिन मैले सेकेन्डरी मार्केटबाट किन्न मिल्छ कि नै सर त्यो आइपिओ?
पैसा फिर्ता आउँछ। not मिल्यो, आइपिओ आएपछि किन्न मिल्छ, आइपिओ आएर किन्न सकिँदै सकिन्न, फेरि किन्न त पाइयो, तर किन्न सकिँदै सकिन्न। नसक्ने चिज पाएर पनि किन्नै सकेन भने कसरी किन्ने? किन्न चाहिँ पाइन्छ।
बजारमा आइसकेपछि किन्न सकिँदैन?
किन्न सकिन्छ, तर किन्न सकिँदै सकिन्न। ल भोलि तपाईँले बुङ्गुरको किन्नु न त, एक बुङ्गुरको त किन्न सक्नु होला, तपाईँले बन्दीपुर भोलि किन्न सक्नुहुन्छ? ट्राई गर्नुभएको छ किन्नलाई? तपाईँले किन्दा किन्दै सर्किट हुन्छ हो किन? 10% ख्याल गर्नुभएको छ कि नै? किन्न नसक्ने भन्ने होइन, तर किन्न सक्ने गाह्रो भइदिन्छ कि सर।
त्यो बेच
यो त यस्तो हो कि मेलामा दुईटा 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 सामान कसैले बेच्दैछ, मेलामा किन्ने मान्छे 1 लाखजना छन्, अब त्यो दुईजना भाग्यमानी को हुन्छ भनेर कसरी भनौँ मैले?
ए।
नहुनु पर्छ। बुझ्नु हो नि कुरो। अब प्रोडक्टै छैन, अब तपाईँको भागमा आयो आयो, नआयो भने जसको भागमा आउँछ, अब कसले छिटो किन्छ त्यसकै भागमा आउने भइहाल्यो नि त। यो त त्यो गर्दा अलिक गाह्रो चाहिँ हुन्छ है यो आइपिओको केसमा चाहिँ। अलिकति आइपिओ परेन भने त्यसलाई किन्नतिर लाग्यो भने फसियो, फसियो, 100% फस्ने चान्स धेरै हुन्छ। किन हामी पिकमा हुँदा जब हामीले किन्न मिल्छ नि त्यो बेलामा धेरैले बेचिसकेका हुन्छ। हामीलाई किन्न मिल्नु भनेको त बेच्ने मान्छेले बेचेपछि नै हामीलाई किन्न मिल्छ। अनि बेच्ने मान्छेले बेच्न थाल्यो भने त यो त क्यान्डल यस्तो बन्न सुरु गर्छ नि त। अनि क्यान्डल यस्तो बन्न खोजेपछि घट्न कोसिस गरे हो, अनि हामीले घट्ने बेलामा किनेपछि फाइदा भयो कि घाटा भयो त? फेरि घट्छ, फेरि घट्छ नि, हामीले के को लागि किनेको त? नाफा कमाउनलाई हो कि बढाउनलाई हो त? तर हामी यस्तो बेलामा किनेर फस्न सक्छौँ। अब कहिलेकाहीँ यस्तो बढ्ला भन्नु होला, त्यो एकाध केसमा मात्र हुन्छ। तर हामी जहिले पनि प्रोभाबिलिटीमा गर्दा चाहिँ जसमा हाई प्रोभाबिलिटी जे हुन्छ त्यहीमा ख्याल गर्नु पऱ्यो कि भएन भने त? यो त प्रोभाबिलिटीको गेम जस्तो पनि हो होइन, हामी त बताउँछौँ तपाईँलाई सबै कुराहरू, तर बढ्ने चान्स हाई हुँदा किन्ने हो, घट्ने चान्स हाई हुँदा किन्न हुँदैन भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। ओके, ल ओके, मैले ट्राई गरेको एकदम।
अनि यो यस्तो जुन बेच्ने बेलामा बेच्ने व्यक्तिले आफैले प्राइस डिसाइड गर्न पाइन्छ?
एकदम एकदम प्राइस डिटरमाइन गर्ने एउटा अप्सन हुन्छ, यहाँ किन्ने बेच्ने अप्सन हुन्छ। त्यहाँ तपाईँको प्राइसहरू यहाँ दोकान दोकान जस्तै कि एउटाले यतिमा बेच्छु भन्छ, एउटाले यतिमा किन्छु भन्छ, कुरा मिल्यो भने बल्ल किनबेच हुन्छ, यस्तो हुन्छ नि त।
हो।
यहाँ कुरा हुन्छ, यस्तो मार्केट हो नि त यो पनि, जे भने मार्केट हो जहाँ बायर पनि हुन्छन्, के पनि हुन्छन् त, सेलर पनि हुन्छ, दुइटै बिच बार्गेनिङ हुन्छ, जतिमा कुरा मिल्यो त्यतिमा किनबेच भयो, यस्तो हुन्छ। अब यो भनेको टिएमएसबाट हामीले यो किनबेच गर्न त हामी टिएमएसबाट सिकाउने कुरा त्यसमा सिकाउँछौँ साथीहरूलाई, पछि बेला आएपछि क्लास आएपछि त बताउँछौँ है त। ल, डेमो क्लासमा सबैजना साथीहरू बसिदिनु भयो, एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद सबैजना साथीहरूलाई है। अब म त्यो ग्रुपमा तपाईँलाई क्युआर पनि पठाइदिन्छु, हजुरले अब एडमिसन गर्नु छ भने प्री बुकिङमा एडमिसन गर्नुभयो भने तपाईँले 1800 मात्र पे गर्नु पऱ्यो, हजुरले 2000मा पनि 10% अफ हुने भयो हजुरलाई होइन। अब तपाईँलाई कस्तो बेटर हुन्छ होइन, म अझै कुर्छु सर, म बुधबार र बिहिबार पनि लिन्छु भन्ने भयो भने डिस्काउन्ट हुने भएन होइन, डिस्काउन्ट हुने चाहिँ भएन। अदरवाइज तपाईँले त्यतिखेर पनि तपाईँको लिङ्क चाहिँ हामीले क्लासको लिङ्क चाहिँ पठाउँछौँ, बुधबार पनि पठाउँछौँ हामी तपाईँलाई है त।
हुन्छ।
है ठिक छ। अब यो डेमो यसै लिइसकेपछि तपाईँहरूसँग मेरो कम्युनिकेसन भयो भने तपाईँलाई अझै एडमिसन गर्न अझै क्लियर होला भन्ने हिसाबले खासमा कुरा। अनि यहाँ हामीसँगै दुईजना साथीहरूको त पेमेन्ट पनि पहिले भइसकेको छ, उहाँहरूलाई त हामीले पहिल्यै भिडियो पठाएको थियौँ, उहाँले भिडियो हेरेर पहिलाको क्लास हेरेर चित्त बुझाउनु भयो। तपाईँहरूलाई चाहिँ मैले लाइभै दिएर चित्त बुझाउन सकिन्छ जस्तो लागेर म लाइभमा आएको खालि। आज हाम्रो चाहिँ नर्मल क्लास अहिले चलिरहेको छ, त्यो क्लासलाई आज हामीले छुट्टी गरेर तपाईँहरूलाई क्लास दिन हामी आज आएको, ताकि तपाईँहरूलाई पनि यसो बिचमा लिइदिउँ अनि फेरि बुधबारदेखि क्लास हुन्छ भन्ने नोटिस पनि पठाउँ भन्ने हिसाबले, अनि प्लस अलिकति डिस्काउन्ट अफर पनि हजुरलाई प्रोभाइड गरौँ भन्ने हिसाबले चाहिँ हामी आइयो साथीहरूसँग। सायद सबैजना आउनुभयो, धेरैजना साथी आउनुभयो, खुसी पनि लाग्यो। अब बिदा हौँ है त सबैजना साथीहरूसँग। अब को को हुनुहुन्छ नयाँ साथीहरू, कस्तो लाग्यो उहाँहरूलाई क्लास, अब मैले धेरैसँग बोल्न चाहन्छु, एक दुईजना सरसँग बोलियो, अरूसँग बोल्न भ्याइएन। कमेन्ट भन्नुभएको छ, कमेन्टमा लेख्नु, कमेन्टमा।
राम्रो छ, एकदम खुसी लाग्यो सर, एकदम रमाइलो लाग्यो हामीलाई पनि राम्रो लाग्यो सर।
कमेन्टमा कमेन्टमा साथीहरूले राम्रो लाग्यो भन्नुभएकै छ। जस तपाईँले एक घन्टा बितेको थाहै पाउनु भएन जस्तो लाग्छ क्या मलाई, होइन? एक घन्टा भनेको
हो।
सर, एकपल्ट एनआरआइसीको
त
हो हो।
पोजिसन के छ हेरिदिनु नि सर, एकपल्ट भनिदिनु न यसो।
पोजिसन एकदम। ल, लास्ट एउटा सरको इच्छा पनि बताइदिएँ।
एनआरआइसी।
ल, सरको एनआरआइसीको पोजिसन बिस्तारै डाउन ट्रेन्डमै छ सर। अब बिस्तारै यो अप ट्रेन्ड हुन खोज्दा किन्न पोजिसन बनाउन मिल्छ। तपाईँसँग यो स्टक छ कि किन्ने सोच्नु भएको छ?
छ सर।
अब किन्ने छ भने तपाईँले कहिले किन्नु भएको थियो, कतिमा किन्नु भएको थियो?
अहिले प्रफिटमै छ सर।
प्रफिटमा छ भने तपाईँले खासमा यो पोइन्टमा बेच्नुपर्ने हो कि होइन, ल भन्नुहोस् त, यो पोइन्टमा।
गइहाल्यो नि सर, उम्किहाल्यो नि।
अब थाहा पाउनु भयो नि त आज कमसेकम, होइन? हेर्नु त, उम्किहाल्यो होइन, अब गयो। तपाईँले यहाँ छुट्यो नि त तपाईँको प्रफिट, हो कि नै? आखिर यहाँ सङ्केत दिएको थियो कि ल भन्नु त, सङ्केत थियो कि थिएन सर? ए, यहाँ त 1 लाख भल्युम, 1,70,000 भनेपछि प्रफिट के भयो? छुट्यो, गुमेको होइन, छुटेको होइन। अब के बुझ्नुहोस् भन्दाखेरि खासमा यदि जस्तो उहाँको त प्रफिट गुम्यो, अझै पनि प्रफिट छ सरलाई, होइन सर?
छ सर।
तर तपाईँले राइट टाइममा नबेच्दा वास्तवमा प्रफिट गुम्दो रहेछ नि त, होइन र? त्यो त तपाईँले थाहा पाउनु भयो। अनि सङ्केत त यहाँ दिएको रहेछ नि, होइन सर? तर हामीले देख्न सकिएन।
भल्युम इन्क्रिज भएपछि प्राइस इन्क्रिज हुन्छ भन्ने चाहिँ
त्यो त त्यो ठिक हो, त्यो कन्सेप्ट ठिक हो, त्यो मैले माने। तर त्यो
हो, त्यसले गर्दा डुबायो नि सर।
होइन, तपाईँले सिकेको नलेज पनि ठिक हो, त्यो मैले माने, त्यो पनि तपाईँले सिकेको ठिक हो।
बाई गर्ने मान्छे आइरहेछ, स्मार्ट मनी आइरहेछ, पैसा आउँछ बजारमा भन्ने कुरा सुनेपछि ल स्मार्ट मनी आयो, अब झन् चाहिँ 2300 पुर्याउँछ, 2500 पुर्याउँछ, पैसा किनेको किनेकै गऱ्यो भन्ने भयो।
तर यस हल्ला। हेर्नुहोस्, तपाईँले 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 सुनेको कुरा पनि गलत नहुन सक्थ्यो, तर यो त तपाईँको रियालिटी त यही हो नि, होइन र? This is the reality, होइन र? तपाईँले सुनेको हुन सक्ने सम्भावना कुरा थियो, but this is the reality, होइन त सर? हेर्नु त ल, कतिचोटि रिजेक्ट भएछ एउटै प्राइसबाट, कतिचोटि रिजेक्ट भयो हेर्नु त, कतिचोटि, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म यो प्राइसबाट माथि जान नसकेपछि अभियसली यसले के सङ्केत गर्यो? म योभन्दा माथि जान सकिरहेको छैन, प्लिज मलाई गाह्रो भयो, तपाईँहरू बाहिर आउट हुन्नुहोस् भनेको होइन यसले, होइन साथीहरू? हो किन सर भन्नु?
त्यो त हो। तर एउटा छ नि त्यो, अब कति प्रफिट आएपछि बेच्ने भन्ने एउटा कसरी थाहा पाउने, जस्तो कि फेरि बढ्ला भन्ने एउटा हुन्छ नि आशा।
हो सिधै। ठिक छ, त्यो मैले बुझेँ सरको कुरा, मैले एकदम यस्तो हो क्या सर, त्यही समस्या, त्यही आशाले त बिगार्छ हो। माथि बढ्यो भने आशा होइन कि त्यो त लोभ हो, लोभ, लोभ हो, त्यसलाई लोभ भन्छ।
भयो। त्यसैले अब कतिसम्म प्रफिट आएमा बेच्ने भन्ने।
होइन, त्यो गर्ने होइन, एउटा होइन, त्यो हामी टेक्निक एउटा छ, त्यो सिकाउँला पछि आफ्नो ठाउँमा छ। तर यहाँनिर त तपाईँको कति प्रफिट आउला भन्दा पनि प्रफिटबाट म अब बाहिर जाँदैछु, तल जाँदैछु भन्दा यहाँ बेच्नुपर्ने हो नि त खास त। जस्तो हाम्रो जुन सरसँग स्टक छ, उहाँले यहाँ बेच्नुपर्ने थियो, ठिक छ। उहाँले यहाँ बेचेपछि के गर्नु पर्ने, त्यो पैसालाई राख्नुपर्ने थियो। र जब यो तपाईँको यो जुन छ नि, यो लाइनलाई यसले काट्थ्यो नि, हुन त यो अहिले मैले सिकाएको छैन, म पछि सिकाउँदा, त्यही पनि उहाँले सोध्नु भएको बताएँ। यदि यो लाइनलाई जुन दिन काटेर हरियो भन्छ नि सर, तपाईँले यहाँ बेचेको पैसाले यहीँ किने भए सेयरको क्वान्टिटी बढ्थ्यो कि नै? हेर्नुहोस्, तपाईँलाई फाइदा हुँदो रहेछ नि त त्यस्तरी त। तर तपाईँले के गर्नु यहाँ अब तपाईँले बेच्न हुँदैन, किन अब फेरि बिस्तारै किन्ने पोइन्ट आउला जस्तो देखिएछ सङ्केत मेरो हिसाबले हेर्दाखेरि, तर आएको चाहिँ होइन अझै पनि, होइन? तैपनि यो लाइनमै मुभमेन्ट गरेको अर्थ यदि यो मुभमेन्ट
बेच्ने बेच्न त देखिँदैन नि होइन सर, बेच्नु पर्ने त देखिँदैन नि होइन।
अब त तपाईँको बेच्ने टाइम भ्याइयो के सर, बेच्ने पोइन्ट तपाईँले छुटाउनु भयो।
हो, बेच्नु पर्ने हो।
अब छुटाएपछि त अब यहाँ बेच्नु भनेको त अब फेरि बढ्ने बेलामा बेच्यो भने त फेरि तपाईँको गलत डिसिसन होला नि त।
हो। हो।
अब तपाईँ प्रफिटमा हुनुहुन्थ्यो अस्ति नै, यहाँ बेच्नु भएको भए प्रफिट हुन्थ्यो, हातमा न पैसा आइसक्थ्यो। अनि ठ्याक्कै यहाँ आएपछि तपाईँले यो काट्दाखेरि किन्नु भएको भए फेरि त्यही पैसाले त्यही स्टक किन्न मिल्थ्यो, क्वान्टिटी पनि त बढ्थ्यो नि त। सो त्यसरी हुन्छ है त। ओके, ल आजलाई यति नै गरौँ साथीहरू।
कुन लेभल माथि गयो भने चाहिँ
त्यो बताउँछु, त्यो बताइन्छ सर। अब त्यो अहिले बतायो भने फेरि तपाईँले मेसो पाउनुहुन्न, फेरि मजा आउन बुझिन्न फेरि, होइन? फेरि अहिले भर्खर तपाईँले कन्सेप्ट बुझ्नु पनि पऱ्यो नि त, होइन र? यत्तिकै मैले मात्र बोलिदिएर भएन नि त।
हो।
मैले अर्कै आँखाले देखेको छु, मैले देख्ने आँखा तपाईँले देख्नु भएको छैन, अहिले सिकाएकै छैन, होइन? अब मैले देख्ने आँखा तपाईँले देख्ने बनायो भने त बल्ल सक्नुहुन्छ नि त। ल आजलाई यति नै गरौँ साथीहरू है। ल यत्रो बेर बसिदिनु भयो सबैजनालाई thank you so much.
सुन्नुहोस् न, हाम्रो यो एडमिसन गरेपछि रेकर्डेड भिडियोहरू पठाउनुहुन्छ पछि भन्नुभयो नि?
तुरुन्तै तुरुन्तै पठाइदिन्छु, जिमेलमा पठाइदिन्छु। त्यो जिमेलमा तपाईँले रेकर्डेड भिडियो पहिले पठाइदिन्छु त्यो।
त्यो चाहिँ क्लासकै भिडियोहरू हो कि के हो त्यो?
होइन होइन, त्यो क्लासकै भिडियोहरू हो। यस्तै क्लास जुन पहिलाको ब्याच छ नि, त्यसको भिडियोहरू तपाईँलाई पठाइदिन्छ, ताकि त्यसले तपाईँलाई 4-5 दिन हेर्दै गर्न भइहाल्यो।
हजुर।
अनि फेरि हामी बुधबारदेखि त तपाईँहरूसँग लाइभमै भेटेर फेरिदेखि पनि पढाउँछौँ, सुरुदेखि पनि।
ए, अनि त्यो वेडनेसडेदेखि चाहिँ जिरोदेखि सिकाउनुहुन्छ कि हो?
जिरोदेखि नै एकदम जिरोदेखि नै हुन्छ एकदम। तपाईँले आज मैले एकदम एडभान्स कुरा केही सिकाएको छैन, सब सिम्पल कुराहरू सिकाएको। आजको कुरा बुझ्नुभयो नि साथीहरूले सबैजनाले?
बुझेँ।
एकदम जिरोदेखि हो म्याम, एकदम त्यो आत्ति नै पर्दैन। तपाईँले सोधेको हरेक कुरा कभर गर्ने हामीले, तपाईँ ढुक्क हुन हुन्छ।
बुधबार भन्नाले भोलिदेखि?
नै, बुधबार त आजै भयो। अहिले यो जुन सेसन चलेछ नि हाम्रो, त्यसको आज तपाईँको 9 10औँ दिन चलेछ क्या बल्ल। अब दसौँ दिनलाई 11, 12, 13, 14, 15 गरेर त त्यसलाई भ्याउनु पर्यो। भ्याए लगतै तपाईँहरूको सायद मङ्गलबार बुधबारदेखि न्यू सेसनमा तपाईँहरूलाई हामी लाइभ क्लास त लिइहाल्छौँ। त्योभन्दा पहिला चाहिँ तपाईँलाई हामीले के पठाउँछौँ, तपाईँले हाम्रो जिमेल आइडी पठाएर पेमेन्ट गरेपछि हजुरलाई हामीले पास्टको भिडियो पहिले पठाइदिन्छौँ, ताकि तपाईँ त्यो भिडियो हेर्दै गर्न मिल्यो नि त डे वाइज।
कति मिनटको भिडियो होला त्यो?
15 दिन भनेपछि त 15 घन्टा 16 घन्टाको होला, एक एक घन्टा गरेर हुन्छ कि डेली क्लासेसहरू। अब हेर्ने होइन, जहाँसम्म भ्याइन्छ हेर्ने, नभ्याइयो भने नहेरे पनि भयो, लाइभमै हेरिहाल्छु सरसँग भन्दा पनि पाइयो। तर हामीले त सरलाई सुविधा दिएको नि त तपाईँहरूलाई, होइन र? के गर्ने त 15 दिन 4 दिन के गर्ने त भन्दा हेर्छु मन लाग्ने हेर्ने नि त, जसलाई हेर्न मन लाग्छ उहाँले हेर्ने, जसलाई होइन म पछि सरसँगै लिइहाल्छु भन्ने नहेरे पनि भयो, तर हेऱ्यो भने नलेज त बढ्छ भन्न खोजेको छ है त।
ठिक छ।
Okay, thank you so much सबैजनालाई।
क्युआर कोड पाउन।
ओके, म ग्रुपमा पठाइदिन्छु last. Thank you so much, thank you.
Okay, thank you.
Thank you so much.
Thank you.
Thank you everyone.